संसार एकतिर हुँदा म एक्लै मेरो चेतनाले देखेको कुरा म अल्पमतमा परे पनि म एक्लै उभिने मान्छे हो। त्यसलाई कसैले जिद्दी भन्छन्, कसैले के भन्छन्। म त्यस्तो खालको र असाध्यै सम्भावना देख्ने आशावादी मान्छे हो म। आँखाभोरी सपना, खल्तीभोरी योजना भएको मान्छेले मात्रै संसार जित्न सक्छ। सबै चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्न। जीवनको कसैको एउटा पाटो अधुरो हुन्छ, सबै पाटो हुँदैन। मान्छेका इच्छा आकाङ्क्षाहरू विविध हुन्छन्, तर पोलिटिकल्ली म चाहिँ जोडिएको धेरै वर्ष भयो, किनभने समाजलाई रूपान्तरण गर्ने पोलिटिक्सले नै हो। मूलधारको पोलिटिक्स सही भएन भने तपाईँ व्यक्तिले चाहेर, समाज सोसाइटीले चाहेर समाजलाई परिवर्तन गर्न गाह्रो हुन्छ। त्यस कारणले पनि मलाई पोलिटिक्समा जोडिन मन लागेको। सबै कुरा हाम्रो हुने अनि तपाईँको जिम्मा लिएर केही काम गर्छु भन्ने हो भने टुरिस्ट भन्ने के भन्छु भने बिहान 9 बजीदेखि 5 बजीसम्म काम गरेर कहिले प्रगति गर्न सकिँदैन। प्रगति गर्ने हो भने बिहान 5 बजीदेखि राति 9 बजीसम्म गर्नुपर्छ। केन्द्रीय पदाधिकारीहरूले मलाई नचिन्न पनि सक्नुहुन्छ, तर म काममा तपाईँको जुनदेखि मैले रासपा जोइन गरेँ, मैले 1 2 3 गरेर म हर मोमेन्टमा सहभागी छु।
हजुर।
म
अहिलेको अवस्थामा रवि लामिछानेलाई छोटोमा के भन्नुहुन्छ, कस्तो रूपमा लिनुहुन्छ है?
हिरो, युग पुरुष।
सर स्वागत छ आवाज पोडकास्टमा।
धन्यवाद तुलसिंहजी।
एकदम व्यस्त समय छ होइन?
हजुर हजुर,
व्यस्त समयमा पनि आवाज पोडकास्टलाई यहाँले टाइम छुट्याउनु भयो, त्यसको लागि धन्यवाद। सुरुमै
धन्यवाद यहाँलाई।
विशेष त तपाईँलाई एउटा सामाजिक व्यक्तित्व अनि नेपालको एउटा सफल व्यवसायीको रूपमा पनि तपाईँलाई हेर्न सकिन्छ। मोटिभेटको कुराहरू लगायत धेरै कुराहरू तपाईँसँग जोडिएका छन्, एउटाले मात्रै पूर्ण हुन र मैले तपाईँलाई जनक भुसाल भनेर चिनाएँ। आवाज पोडकास्टबाट जतिले अहिले हेरिरहनु भएको छ, जनक भुसाल एउटा व्यावसायिक सामाजिक व्यक्तित्व र राजनीतिलाई पनि नजिकबाट होइन
हजुर हो, राजनीतिमा रुचि राख्ने हो,
रुचि राख्ने एउटा व्यक्तिको रूपमा यति चिनाए पुग्छ सर, यति भयो, अरू कुरा पछि गर्दै जाउँला।
पुग्छ। हुन्छ हुन्छ, हस्।
आज हामी विशेष त गरी तपाईँको व्यावसायिक क्षेत्र र पछिल्लो समयमा तपाईँको सक्रियता राजनीतिमा अलिक बढी देखिरहेको छु मैले व्यवसाय सँगसँगै, त्यो विषय पनि हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर।
सुरुमा यहाँलाई म कहाँबाट सुरु गरौँ भने, जस्तो एउटा तपाईँ खास व्यवसायी भनेर आफूलाई चिनाउनुहुन्छ या एउटा सामाजिक व्यक्तित्व?
अब यो कस्तो छ भन्नुहुन्छ भने सामाजिक काम गर्नको लागि पनि यो फ्याक्टर अफ the balance लाइफको की चाहिँ अर्थ नै हो। तपाईँको अर्थ आर्थिक आम्दानी भएन भने सामाजिक कार्य गर्न पनि सकिँदैन। त्यस कारणले मैले मेरो सामाजिक कार्य गर्ने असाध्यै रुचि, तर सामाजिक काम गर्न त जहाँ पनि अगाडि त पैसै चाहियो, त्यो सामाजिक कार्यको लागि चापी त अर्थ नै हो। त्यस कारणले म केही वर्ष म आर्थिक स्वतन्त्रताको लागि यो यसरी म व्यवसायतिर अलि बढी दत्तचित्त भएर लागेँ।
हजुर। धेरै हिडन कुराहरू छन्, ती बिस्तारै म खोल्दै जान्छु। विशेष त तपाईँ अर्घाखाँचीमा जन्मिएको मान्छे,
अझ भन्ने हो भने रोजगारीको सिलसिलामा मेरो बाबा गुवाहाटी, इन्डियाको आसाम गुवाहाटी भन्ने ठाउँमा जानुभएको र मेरो आमालाई पनि सँगसँगै लिएर जानुभएको र म खास चाहिँ जन्मेको गुवाहाटीमा हो, इन्डियामा।
ओहो, लगेर जानुभएको। ओहो, गुवाहाटीमा जन्मेर त्यो बालापन त्यहीँ
हजुर हजुर, केही वर्ष त्यहाँ जन्मेर अनि फेरि अर्घाखाँची।
अर्घाखाँचीमा, विशेष गरी अर्घाखाँची हुँदै बुटोल हुँदै काठमाडौँसम्मको व्यावसायिक यात्रा, सामाजिक यात्रा चलि नै रहेछ।
हजुर हो, हजुर हो, डेफिनेटली हो। हजुर हजुर
अहिले बढी तपाईँलाई नेपाल एच1को चेयरम्यानको रूपमा पनि म चिन्दछु होइन?
हजुर हजुर हो।
अलि बढी त व्यस्त हुनुहुन्छ?
अहिले अलि सिस्टममा गइसक्यो। हाम्रो त्यो साझेदारी व्यवसाय हो, त्यहाँ पार्टनरहरू हुनुहुन्छ।
हजुर।
अब मैले अहिले त्यो यस्तो अटो पाइलट मोडमा गइसक्यो, म त्यहाँ नहुँदा पनि त्यो व्यवसायले आफ्नो गति आफै लिइरहेछ। त्यस कारणले गर्दा त्यो साथीहरूले पनि त्यसलाई लिड गरिरहनु भएको छ। मैले त्यति धेरै टाइम दिनु पर्दैन अहिले।
अब यो एच1को कुरा छोइसके पछाडि धेरैलाई एच1को चेयरम्यान को हो भन्ने पनि थाहा थिएन होला। केही तपाईँहरूसँग सम्बन्धित बाहेक जसले पोडकास्ट हेर्दै हुनुहुन्छ, जसले नेपालमा थेरापीलाई भित्राउने तपाईँहरूले काम गर्नुभयो, यो कसरी सुरुवात भयो नेपालमा एच1, यसको विषयमा पनि अलिकति कुरा गरौँ न।
हजुर, यसको बडो गजबको छ हेर्नुहोस्। यो सुरुमा नेपालमा भित्रिसकेपछि म चाहिँ आफ्नै व्यवसाय अरू अरू अब त्यति बेला रियल इस्टेटको एकदम तगडा रूपमा रूपन्देहीमा रियल इस्टेट चलेको थियो।
हजुर।
र विभिन्न सङ्घ संस्थामा म त्यति बेला एमनेस्टी इन्टरनेसनलसँग जोडिएको थिएँ र कार्यक्रमहरूको उद्घोषण गर्ने, होस्ट गर्ने गर्थेँ मैले कार्यक्रम।
ओहो।
अनि त्यही सिलसिलामा अलि बढी समाजसँग जोडिन पाएँ म। त्योभन्दा अगाडि रोटरीसँग थिएँ, लाइन्स हुँदै म एमनेस्टीसँग जोडिएको थिएँ। त्यो एउटा कर्म गर्ने त्यो एउटा चाहिँ वातावरण बनाएको थियो, केही साथीहरूले जोड्नुभयो र त्यहाँ पनि दत्तचित्त भएर लगाएर काम गरियो।
हजुर।
त्यही सिलसिलामा यो कोरियन थेरापी भनेर नेपालमा भित्रियो। भित्रिएपछि केही तत्त्वहरू यसरी लाए कि यो थेरापी अब विश्वभर युरोप, अमेरिका, भारतमा त तपाईँको हाम्रोमा नेपालमा आउनुभन्दा 12-15 वर्ष अगाडि नै आइसकेको, युरोपमा 25 वर्ष अगाडि, कोरियामा 25 वर्ष अगाडि, यो यसलाई फ्री ट्रायल मार्केटिङ भन्छ, यसरी आएको।
ओहो।
तर नेपालमा यसको कस्तो भयो भने भिड पनि धेरै भयो। अब निःशुल्क अनुभव गर्न पाइने भनेपछि त्यसले गर्दा अस्पतालमा भर्ना भएका मान्छे पनि दौडेर थेरापी गर्न गएको, त्यसको अलिकति अवेरनेसको कमी पनि भनौँ र त्यसलाई चाहिँ नेपालीहरूको हाम्रो स्वभाव पनि अब कसैले भन्यो भने दौडिहाल्ने पनि एउटा स्वभाव छ हाम्रो।
त्यसमा पनि फ्री भनेपछि
फेरि भनेपछि अलिकति त्यसले के गर्यो भने त्यसले केही व्यक्तिहरूको ध्यान आकर्षण गरायो। अब यसले चाहिँ हाम्रो व्यवसायलाई हानि नै गर्ने हो कि भनेर त्यसलाई बन्दै गर्ने गरी डेलिगेसन जाने र केही कमी कमजोरी त उहाँहरूको पनि थिए, हल्ला खल्ला अलि भिड भडाका होइन, त्यहाँको टोल छिमेकलाई डिस्टर्ब गर्ने काम पनि थियो। अर्को कुरा त्यसलाई सकभर चाहिँ नेपालबाटै त्यसलाई हुन्थ्यो भन्ने किसिमले केही व्यक्तिहरू लाग्नु भएको रहेछ।
ए विस्थापित गर्न पाए, जम्न दिन नपाए। ओहो।
अनि त्यसपछि मेरो साथीहरू पनि त्यसको मेरै साथीहरूले खोल्नु भएको थियो। अनि मेरो बुटोलमा एकजना बाबुराम श्रेष्ठ भन्ने साथीले म त अप्ठ्यारामा परेँ जनकजी, यस्तो यस्तो भयो, यत्रो लगानी गरेर खोलेको, मेरो त अहिले त यो त ताला लाग्यो भनेपछि म एउटा कानुनी लडाइँ लड्नलाई मेरो साथीलाई मैले प्रेरित गरेँ। पछि 3 महिनापछि सुनवाई पनि भयो त्यो, अनि मुद्दा जितेर फेरि लिगल्ली त्यो चाहिँ फेरि सुचारू भयो। र अहिले त्यही सिलसिलामा म त्यो माससँग जोडिन पुगेँ।
ओहो।
त्यो जो त्यहाँ 500-600 जना थेरापी लिन आउनुहुन्थ्यो, उहाँहरूको त्यो थेरापीप्रतिको सकारात्मक सोच, उहाँहरू मर्न मार्न तयार हुनुहुन्थ्यो कि त्यस्तो खालको त्यो विश्वास र त्यो माया त्यो देख्दा र उहाँहरूलाई धेरैलाई राम्रो पनि भएर रहेछ, धेरैलाई राम्रो भएर रहेछ।
थेरापीप्रतिको विश्वास।
त्यो देख्दा मलाई त्यसले खिच्यो। खिचेपछि म अझै गहिराइमा गएँ। गहिराइमा गएपछि त्यो पब्लिकबाटै आएको रेस्पोन्स देखेर मलाई चाहिँ यो व्यवसायमा जुट्ने वातावरण त्यसरी मिल्यो र म जुटेँ। जुटेपछि अब कोरियनले पनि अब विभिन्न अब्सट्याकलहरू, इस्युहरूलाई सल्भ गर्ने देखि सबै काममा मलाई लाउनु भयो। लाएपछि अनि त्यो कम्पनीमा जिम्मेवारीको रूपमा, लगानीकर्ताको रूपमा जोडिँदै जोडिँदै फेरि कोरियाबाट अर्को कम्पनीले अफर गर्यो।
हजुर।
अर्को कम्पनीले अफर गरेपछि why not, हामीले नै किन नगर्ने, त्यो नेपालीहरू पनि त सक्षम छौँ, अब हाम्रो पनि केही जग्गा जमिनहरू छन्, धितो सितो राखेर सुरुवात गरौँ। दुई चारजना टिम बनाइयो अनि मैले केही साथीहरूलाई सेयर गरेँ।
हजुर।
सेयर गरेपछि हामी 4-5 जनाको टिम मिलेर त्यो कम्पनीलाई धितो सितो राखेर एलसी सेल्सी खोलेर नेपालमा ल्याउने वातावरण बन्यो र अहिले देशभरि थुप्रै
त्यो जोखिम त्यो समयमा मोल्नु भएको थियो। अहिले त तपाईँको नेपालभरि यसले निःशुल्कै सेवा दिइरहेछ है सर?
अब निःशुल्क अनुभव, निःशुल्क हाम्रो व्यवसाय नै हो। त्यसलाई फेरि कसरी व्याख्या नहोस् त्यसको, त्यहाँ गएर अनुभव गर्ने मान्छेलाई जति समय गरे पनि पैसा लाग्दैन, तर त्यो प्रडक्ट प्रयोग गरेपछि इच्छा लाग्यो भने किनेर पनि ल्याउन पाइन्छ।
त्यो दोस्रो कुरा हो। जस यसरी अहिले नेपालका कति ठाउँमा यो फैलिएको छ, कति ठाउँमा शाखा सञ्जालहरू छन् यसका?
यो झन्डै झन्डै 40वटा शाखाहरू नेपालभरि यसको विस्तार छ अहिले।
सोच्नु भएको थियो यो लेभलमा हामी ल्याउन सक्छौँ? हिजो धेरैसँग चुनौती थिए, धेरैसँग लडेर भिडेर आँट गरेर होइन माथि आइन्छ कि आइँदैन, यो लेभलमा आइन्छ कि आइँदैन भन्ने कुराको थाहा नहुँदै तपाईँहरूले जो एउटा रिस्क मोल्नुभयो नि, कस्तो लाग्छ अहिले?
म असाध्यै आशावादी मान्छे हो। मेरो फेसबुकको वालमा हेर्नुभयो भने एउटा विश्वप्रख्यात एउटा राइटरले को भनाइ मैले त्यहाँ विगत 10 वर्षदेखि मैले त्यहाँ राखेको छु।
हजुर।
संसार एकतिर हुँदा म एक्लै मेरो चेतनाले देखेको कुरा म अल्पमतमा परे पनि म एक्लै उभिने मान्छे हो। त्यसलाई कसैले जिद्दी भन्छन्, कसैले के भन्छन्, म त्यस्तो खालको र असाध्यै सम्भावना देख्ने आशावादी मान्छे हो म। परिस्थिति विपरीत भए पनि म चाहिँ भन्छन् नि, winner never quit, never quitter never win भने जस्तै म चाहिँ झ्याप्प क्विट गर्दिनँ। म एकदमै मैले योभन्दा ठुलो सोचेको थिएँ, तथापि not bad.
ओहो,
पछि अब कम्पिटिसन छ बजारमा, एउटाको देखोसिकी अर्काले गर्छ। अहिले थुप्रै कम्पनीहरू बजारमा छन्।
त्यस्तै त्यस्तै थुप्रै कम्पनीहरू नेपालमा छन्, तर पनि तपाईँहरू एउटा अग्रपन्थीमा सेवा दिइरहनु भएको छ, त्यसमा सफलै हुनुहुन्छ भन्न मिल्छ है।
छन्। हो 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 हजुर,
अब एच वानलाई फेरि अर्को पार्टमा नै कुरा गर्नुपर्ने हुन्छ, किनभने अलि लामो छ यसको इतिहास तपाईँहरूको होइन।
हो हो
अहिले व्यावसायिक हिसाबमा म यति नै अहिले एच वानलाई यहीँनिर पज गरेर अब तपाईँलाई लगेर म बुटोल जाँदैछु, जहाँबाट तपाईँको व्यावसायिक यात्रा सुरु भयो।
हजुर। बुटोल होइन, अझ म त भन्ने हो भने म त व्यापारी त मेरो बुवाले सानो किराना दोकान गर्नुहुन्थ्यो, मैले त्यहाँबाट व्यापार सिकेको।
अर्घाखाँचीमै? ओहो,
अनि त्यहाँबाट केही आंशिक रूपमा सिकियो र म केही समय अगाडि, आजभन्दा धेरै वर्ष अगाडि कोरिया जानको लागि केही रकम मैले मेन पावरका एजेन्टहरूलाई बुझाएको थिएँ जानको लागि।
कोरिया जानको लागि।
अनि 6 महिना 1 वर्षसम्म कोरिया जाने भिजा नआइसकेपछि अलिक कडै रूपमा प्रस्तुत भएपछि ती एजेन्टले पैसा फिर्ता गरे। कोरिया जानको लागि हामीले 2-2 लाख रुपियाँ बुझाएका थियौँ। केही हाम्रो गाउँतिरका अरू साथीहरू पनि हुनुहुन्थ्यो। अनि गाउँको एकजना दाइले कोरिया त नेपालमै छ भनेर म चाहिँ गोरुसिङे भन्ने ठाउँमा त्यति बेला इन्डियातिर नेपालीहरू थुप्रै जाने चलन हुन्थ्यो।
हजुर।
मैले झन्डै झन्डै 11 महिना गोरुसिङेमा एउटा त्यो ढाबा टाइपको ठुलो एउटा दिनमा चाहिँ 1 क्विन्टल चामलको भात बिक्ने खालको मैले होटल पनि चलाएँ 11 महिना।
ओहो, गोरुसिङ्गेमा, यो कुरा चाहिँ मलाई थाहा थिएन।
हजुर, झन्डै झन्डै 5-7 जना स्टाफ राखेर त्यहाँको पनि एउटा इतिहासै छ, सङ्घर्षको इतिहास छ।
हजुर।
त्यहाँ इस्टाब्लिस हुन पनि बहुत गाह्रो भयो। त्यो जमानामा पनि मैले राम्रै आम्दानी गरेर 11 महिनामा 5-7 लाख रुपियाँ आम्दानी पनि गरेको।
त्यो समयको त धेरै हो नि त, 5-7 लाख त।
धेरै हो।
गोरुसिङ्गेमा भनेपछि त्यति बेला 5-7 लाख रुपियाँ व्यवसायबाटी भनेपछि तपाईँको बाल्यकालमा नै एउटा व्यवसायमा लाग्ने लक्षण चाहिँ तपाईँले घरबाटै बुवाबाटै इन्सपायर हुनुहुँदो रहेछ तपाईँ, कि त्यो माहौल मिल्दै गयो
त्यति बेला हो। त्यो अब एउटा कुरा कस्तो भन्नुहुन्छ भने मैले यसो कल्पना गर्छु, अहिले राउटेलाई हामीले राउटेहरू हेर्छौँ होइन, आदिवासीहरू राउटेहरू हेर्छौँ, हामी केही उहाँहरूलाई देखेर तरस पनि खान्छौँ अथवा आफआफ्नो पर्सेप्सन हाम्रो त्यहाँ बन्छ। यसो हेर्दा हाम्रो जीवनशैली पनि राउटेको भन्दा अहिलेका राउटेको भन्दा कम थिएन।
त्यो समयमा?
त्यस्तो ठाउँबाट उठेर हामी आएको। अनि त्यो हुँदै तपाईँको म चाहिँ बस व्यवसायमा पनि एकजना दाइले त्यति बेला खासै परिपक्वता थिएन, जता जता परिस्थितिले लयो त्यतै त्यतै लाग्यो।
ल यो
अनि कुनै एउटा बस व्यवसायी एकजना दाजु हुनुहुन्थ्यो, भाइ पार्टनरसिपमा गरौँ भन्नुभयो। अनि एउटा नाइट बसको पार्टनरसिप पनि गरेँ। त्यति बेला 16 लाखमा नाइट बस आउँथ्यो।
त्यो ढाबा पछिको कुरा हो त्यो।
पछि त्यो 11 महिनाभन्दा मैले धेरै गरिनँ।
हजुर।
11 महिनापछि हाम्रै गाउँतिरको एकजना हाम्रै दाजुभाइले त्यो लिनुभयो। अनि मैले किनेकै मूल्य बराबरमा उहाँलाई दिएर मैले त्यो बस व्यवसायमा पनि यसो अनुभव गरेँ। त्यो पनि 8-9 महिना जति गरेपछि केही केही ट्युनिङहरू मिलेनन्। अनि जब मिल्दैन अनि यसो मेरो दिमागले सोध्छ यो लङ रनमा जान्न, यो लङ टर्म जान्न भनेपछि ट्याक्क छोडिदिने।
अर्को
त्यसपछि त्यहाँ केही नोक्सानी बेहोरेँ मैले, अलि फाइदा भएन, दुःख पनि।
बसबाट चाहिँ फाइदा भएन।
अनि त्यो पेसा पनि त्यति मलाई चाहिँ वाह लागेन, अनि पेसा पनि त्यति मर्यादित लागेन मलाई चाहिँ। अनि मैले खोजे जस्तो पेसा त्यो भएन। त्यो नभइसकेपछि मैले त्यो पेसा छोडिदिएँ। अनि बुटोलमा आएर फेरि झन्डै झन्डै 1 वर्ष जति चामल र तेलको टिनमा आउँथ्यो नि 14-15 लिटरको, त्यो व्यवसाय गरेँ।
हजुर हजुर। ओहो, तेल ल्याउने, ए चामल चाहिँ तौलियाबाट ल्याउने।
तौलियाबाट मिलमा जाने अनि चामल त्यसरी फ्याक्ट्रीबाट ल्याउने अनि अनि होम डेलिभरी सर्भिसको सुरुवात गरेँ मैले रूपन्देहीमा।
ओहो।
सुरुमा होम डेलिभरी सर्भिस पनि सुरु गरेँ। त्यो व्यवसाय पनि अब उधारी जाने आदि इत्यादि, त्यसले चाहिँ त्यो पनि त्यो लामो समय टिकेन। अनि अब के गर्ने भनेपछि कता कताबाट फेरि म चाहिँ यो तपाईँको यो एउटा नेपालमा डाइरेक्ट सेलिङको हल्ला आएको थियो कि,
ओहो, एकदमै।
त्यो त्यहाँ जोडिएँ। त्यहाँ जोडिएर के फाइदा भयो भने त्यहाँ चाहिँ ट्रेनिङ हुन्थ्यो। अनि म कता कताबाट एक दुईवटा ट्रेनिङमा सहभागी हुने मौका पाएँ। अनि म एकदमै लर्निङ एटिट्युड भएको मान्छे, सिक्न चाहने मान्छे, एकदम जिज्ञासु स्वभावको थिएँ। म कुनै कुरा जिज्ञासा लाग्यो भने म महिनौसम्म त्यसमा डुब्न सक्ने, कुनै सानो कुरामा पनि म त्यस घोतलिएर त्यसभित्रै पस्न खोज्ने, एकदमै त्यसको गहिराइसम्म नपुगिकन मलाई मेरो मन शान्त हुन्थेन। त्यसको जबसम्म मलाई क्लियरिटी आउँथेन म छिर्ने के। अनि क्लियरिटी भएपछि बल्ल म निस्किने, त्यस्तो बानी थियो।
त्यसलाई क्लियरै बनाएर छोड्ने।
अनि त्यहाँ छिरिसकेपछि फेरि त्यहाँ चाहिँ त्यो बडा गजबको फरक किसिमको नेपाली शिक्षा प्रणाली जुन थियो त्योप्रति म विश्वस्त थिइनँ। मैले मेरो एनालाइसिसमा सानै उमेरमा मैले अलिक गहिराइबाट चिन्तन मनन चाहिँ गर्ने गर्थेँ। अनि यो शिक्षा प्रणालीप्रति भरोसा नभएको कारणले मैले यसलाई चाहिँ पूर्ण विराम दिएँ, त्यति माथिसम्म गइनँ म। र म गएर क्याम्पसमा पनि मैले सरहरूलाई भन्थेँ, यत्रो इन्टर 2 वर्ष, ब्याचलर 3 वर्ष, फेरि 2 वर्ष तपाईँको चाहिँ र थेसिस सेसिस गरेर झन्डै झन्डै 8 वर्ष मैले समय किन खर्च गर्ने, 35 नम्बर ल्याउने हो, त्यति बेला 33 नम्बर थियो, यत्रो समय मैले किन खर्च गर्ने, म 1 वर्षमै पास गर्छु भनेर पनि म सरहरूसँग तपाईँको चाहिँ क्याम्पस चिफहरूसँग जाने छलफल गर्ने गर्थेँ।
अलिकति छिटो गर्ने र परिवर्तन टाइपको सोच तपाईँमा त्यति बेलै रहेछ भनेपछि 3 वर्षसम्म पढ्ने कुरालाई अझ छुट्याउन सकिन्थ्यो कि भन्ने चेतना त्यति बेला तपाईँसँग रहेछ।
हो, किनभने समाजले एउटा खोस्टो खोज्थ्यो। जस्तै तपाईँले मानिलिनुहोस् मास्टर डिग्री गर्नुभयो, पास हुनुभयो, फेरि 1 वर्ष त पछि तपाईँले डिग्रीको इक्जाम दिनु पऱ्यो भने कति नम्बर ल्याउनु होला? त्यो खोस्टोको लागि पढ्ने कि अब अहिले नै भन्नुहोस्, अहिलेसम्म मास्टर डिग्री गरेका सबै साथीहरूलाई फेरि रिइक्जाम दिनु भन्यो भने कति प्रतिशतले पास गर्नुहुन्छ होला, तपाईँले आफै अनुमान गर्नुहोस्।
धेरै गाह्रो कुरा यो।
भनेपछि शिक्षा सर्टिफिकेटको लागि होइन, शिक्षा के को लागि, इन्फर्मेसनको लागि पनि होइन, शिक्षा चाहिँ एउटा ज्ञान र कार्य सम्पादनको लागि चाहिने एउटा माध्यम हो। शिक्षा भनेको एउटा चाहिँ साधन हो, मैले साध्य पनि मान्दिनँ। किनभने साध्य तब हो जब तपाईँले त्यो पढेको कुरा, त्यो ज्ञान र त्यो सिपलाई तपाईँले व्यवहारमा लागू गरेर समाज र आफ्नो हितको लागि, परिवारको हितको लागि अथवा विश्व जगतको हितको लागि तपाईँले कार्य सम्पादन गर्नुहुन्छ भने बल्ल त्यो साध्य हुन्छ। होइन भने त्यो एउटा साधन मात्रै हो, समाजमा एउटा म यति पढेको भन्ने मात्रै हो भन्ने लाग्यो। र त्यो ट्रेनिङले मलाई युटर्न मेरो लाइफमा चाहिँ भयो। अनि मैले बाहिरी किताबहरू पढ्न थालेँ। मैले तपाईँको गीता पढेँ, उपनिषद पढेँ, रोबर्ट टी कियोसाकीका थुप्रै किताब पढेँ, नेपालकै डाक्टर योगी विकासानन्दका झन्डै झन्डै 75वटा किताब उहाँका पढेँ मैले।
ओहो।
म 2 वर्ष किताब पढ्नै लागेँ तपाईँको। मसँग अहिले पनि 20-25 लाखको कलेक्सन त अहिले पनि होला मसँग किताब।
किताब त्यति धेरै छ तपाईँसँग?
किताब मैले कति बाँडेँ, म त एकचोटि समाजको ठेकदारै भएको थिएँ नि, सबैलाई चेन्ज गर्नुपर्छ। जबसम्म मान्छेको यो माइन्डसेट चेन्ज हुँदैन तबसम्म चाहिँ समाज परिवर्तन हुँदैन। नेपाललाई भौतिक पूर्वाधारभन्दा पनि चेतना र अवेरनेसको खाँचो छ भनेर म त्यसरी हिँड्थेँ एकचोटि।
तपाईँ अब व्यवसाय गर्दै गर्दै आउँदाखेरि ठ्याक्कै यो टर्न चाहिँ कहाँनिर क्लिक भयो कि तपाईँलाई अब पढ्नुपर्छ, यो यसरी चेन्ज गर्नुपर्छ भन्ने त्यो लाइन चाहिँ कहाँबाट तपाईँलाई चेतना भयो?
यो कस्तो भयो भने मैले समाजलाई हेरेँ, मेरो गाउँठाउँमा थुप्रै पढे लेखेको दाजु, अङ्कलहरू, होइन बुवाहरू सबैलाई हेरेँ। सम्मान त थियो, तर उहाँहरूले आर्थिक रूपमा त्यति ठुलो छलाङ लगाएको होइन। एउटा सम्मान सोसाइटीले टिचरकै राम्रै हामी रेस्पेक्ट गर्छौँ होइन, सम्मान त छ, तर आर्थिक रूपमा आर्थिक स्वतन्त्रता छैन, समयको स्वतन्त्रता छैन होइन। यो कुराले अभावकै जिन्दगी छ। भनेपछि यो शिक्षा प्रणालीले त हामीलाई आर्थिक रूपमा त्यति माथि लाँदो रहन्छ भनेपछि म अरू रिसर्चमा लागेँ, अरू खोजमा लागेँ र त्यसपछि केही जे जे भेटियो त्यही त्यही पढ्दै गइयो। जब बल्ल बुझ्ने भइयो त्यसपछि विश्वका सफल व्यक्तिको बायोग्राफीहरू, तपाईँको चाहिँ राजनीतिक शास्त्रहरू बिस्तारै बिस्तारै, अनि तपाईँको मैले कार्ल मार्क्स पढ्न थालेँ, प्लेटो पढ्न थालेँ, अरस्तु पढ्न थालेँ, गान्धी पढेँ, बीपी पढेँ, पुष्पलाल पढेँ, सबै तपाईँको चाहिँ रसियामा छापिएका। एकचोटि त्यो कार्ल मार्क्सदेखि एन्जेलेसदेखि अब यो कम्युनिस्ट मेनिफेस्टोदेखि लिएर त्यो रसियामा छापेका 1942मा, 1938मा, 30मा छापेका किताबहरू गोरखपुरबाट ल्याएर पनि मैले थुप्रै किताबहरू पढेँ। किताब पढ्न अहिले पनि पढ्न म रुचि गर्छु। अहिले मैले फेरि त्यो सुरु गरेको छु, स्टफिङ आर्कोवेको सेभेन ह्याबिट फेरि स्टार्ट गरेको छु मैले।
ए अहिले नयाँ।
रोबर्ट टी कियोसाकीको मैले खास गरी फिनान्सियल लिट्रेसीको बारेमा मलाई रोबर्ट टी कियोसाकीको किताब पढेपछि मलाई क्लियरिटी आयो। Rich Dad Poor Dad, Cash Flow Quadrant जस्ता किताबहरू पढेपछि मलाई क्लियरिटी आयो। अनि नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच, अनि एउटा राइटर हुनुहुन्छ, नाम मैले भुलेँ, Magic of the Thinking Big, यस्ता किताबहरू। अनि एउटा इन्सुरेन्स एजेन्ट, सफल इन्सुरेन्स एजेन्ट फ्रेङ्क बेडगरको एउटा अमेरिकन वर्क हेजेस भन्ने एउटा राइटर छन्। थुप्रै तपाईँको।
तपाईँले केही समय अगाडि एउटा क्लास दिइरहनु भएको थियो होइन? मलाई लाग्छ यो H1कै थियो होला। त्यति बेला तपाईँ बोलिरहँदा त्यहाँ तपाईँले बोल्ने शब्दहरू र तपाईँको त्यो अध्ययन त्यहाँनिर झल्किन्थ्यो कि तपाईँले बोल्दै गर्दा कसरी चाहिँ बिजनेसलाई सफल बनाउने र कसरी मानव जीवनलाई सफल बनाउन सकिन्छ आर्थिकसँग जोडेर भनेका केही लाइनहरूले साँच्चै मलाई छोएको थियो।
हजुर
त्यति बेला मैले रि पनि गरेको थिएँ, यति बेला मैले बिर्सेँ, सायद नेपोलियन हिलकै हुनसक्छ। केही त्यस्ता थिए जसले यति बेला पोडकास्ट हेरेर बसिरहेछ, तपाईँको क्लास पनि लिन पाएको छैन, तर आज सुन्दा तपाईँको यो कुरा सुन्दा ओहो कस्तो मान्छे रहेछ यो त, हामीले यसलाई मजाले सुन्नुपर्छ, अझ अन्तिमसम्म सुन्नुपर्छ, उसका विचारहरू सुन्नुपर्छ, कसरी मान्छेले फड्को मार्न सक्छ भन्ने जिज्ञासा त पक्कै लागिरह होला। यत्नानिर आउँदाखेरि तपाईँ केही जुन क्लासमा तपाईँले एकदम महत्त्वपूर्ण चिजहरू दिनुहुन्छ, केही लाइनहरू बोल्नुहुन्छ, मैले पनि सुनेको छु, तपाईँलाई याद भएका केही लाइनहरू जसले कसैको जीवन परिवर्तन गर्छ, यहाँ भन्न मिल्छ, केही छन् त्यस्ता सम्झनामा?
छ। अब मैले असाध्यै प्रयोग गर्ने शब्द आँखाभोरी सपना खल्तीभोरी योजना भएको मान्छेले मात्रै संसार जित्न सक्छ। र सपना पनि चाहियो, योजना पनि चाहियो। र त्यो सबै तपाईँको सपनालाई साकार पार्नको लागि, तपाईँको चाहनालाई साकार पार्नको लागि धेरै मान्छेसँग चाहना हुन्छन्, तर चाहना सँगसँगै उहाँहरूले बाहना पनि बोकेर लिएर हिँड्नु भएको हुन्छ। तर जोसँग हुन्छ बाहना त्यसको कहिले पुरा हुँदैन चाहना। त्यही भएर चाहना पुरा गर्ने हो, इच्छा शक्ति तपाईँका इच्छा चाहनाहरू पुरा गर्ने हो भने एकदम स्ट्रङ कमिटमेन्ट जरुरी छ, एकदम। किनभने सबै चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्न। जीवनको कसैको एउटा पाटो अधुरो हुन्छ, सबै पाटो हुँदैन। तपाईँ केही न केही छोड्छ। तपाईँ एउटा सबल व्यवसायी बन्ने हो भने तपाईँको फोकस त्यही नै हुनुपर्छ। फोकस भएन भने तपाईँले त्यो कामलाई तपाईँले सोचे जस्तो परिणाम ल्याउन सक्नुहुन्न, परिणाममुखी बनाउन सक्नुहुन्न। फोकस चाहिँ एकदम जरुरी हुन्छ।
यस्ता कुराहरूले तपाईँले धेरैलाई मोटिभेट गर्नुभएको छ कि बिजनेसमा लाग्नको लागि, जीवनमा प्रगति गर्नको लागि। धेरैले त तपाईँको जीवन देखेर, तपाईँका क्लासहरू लिएर धेरैले भन्नुहुन्छ, उहाँहरूको जीवन देखेर, उहाँहरूको भनाइ सुनेर हामी धेरै परिवर्तन भएका छौँ भनेर धेरैले भन्नुहुन्छ। अब यस्तो कुराहरू धेरै सुन्नु मन छ, अर्को पनि भन्नुहोस् भन्न मन छ, तर याद छ भने भन्दा हुन्छ।
एउटा अङ्ग्रेजीमा छ एउटा लाइन, मलाई त्यो खुब मनपर्छ, The more you learn the more you earn. जति धेरै सिक्न सक्नुहुन्छ, जति धेरै सिक्नुहुन्छ त्यति धेरै कमाउनुहुन्छ। किनभने अध्ययन एकदम जरुरी छ। तपाईँलाई अध्ययनले जीवन्त राख्छ। तपाईँले प्रत्येक दिन एउटा भए पनि प्याराग्राफ, एक लाइन भए पनि पढेर हिँड्नुहोस्, तपाईँलाई लाग्छ कि मैले नयाँ जीवन म फेरि आज जन्मेँ भन्ने कुरा पाउनुहुन्छ। त्यही भएर अध्ययन चाहिँ असाध्यै जरुरी छ।
किताब अध्ययन कसैको जीवनीको शक्ति त्यति छ है।
एकदम किताब म त अझ भन्छु अडियो भन्दा पनि भिडियो भन्दा पनि किताबै पढ्नमा जुन मजा छ त्यो केही चिजमा छैन।
तर अहिले त धेरैमा किताब पढ्ने बानी सकियो, कम भएर गयो नि त है, त्यो छ समस्या।
केही चिजहरू यस्ता हुन्छन् त्यसको भ्यालु कहिल्यै कम हुँदैन, त्यसको भ्यालु छुट्टै छ। 2004मा हामीले ई गभर्नेन्सका कुराहरू पढ्थ्यौँ, त्यो ट्रेनिङ मैले लिएको छु।
ओहो,
2009मा मैले तपाईँको म सिङ्गापुरमा एउटा ट्रेनिङको सिलसिलामा गएको थिएँ। त्यहाँ कुरा गर्दा हामी अनलाइन ट्रान्जेक्सनको कुरा गर्दा, इलेक्ट्रोनिक ट्रान्जेक्सनका कुरा गर्दा मान्छे दङ पर्थे। हामी बोल्दाखेरि यो बकम्बुसी कुरा गर्छ भन्थे।
सम्भव छैन लाग्थ्यो होला नि।
त्यति बेला हामीले ती कुराहरू गर्थ्यौँ होइन। संसार नेपाल हामी अहिले बल्ल टेक्नोलोजीको यो सूचना प्रविधिको युगले गर्दा नेपाल अहिले जोडियो विश्वसँग, तर आजभन्दा केही वर्ष अगाडि 10-15 वर्ष अगाडि नेपाल विश्वबाट अलगै थियो। अहिले धेरै मान्छेहरू विदेश जान थाले, त्यही भएर धेरै कुराहरू अहिले तपाईँको अपडेट भयो, पहिला त्यति अपडेट थिएन। त्यही भएर म एउटै भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हिजो मैले दानबहादुरजी अहिलेको हाम्रा प्रहरी प्रमुखले नेपालमा आत्महत्याको डाटा प्रस्तुत गर्दा म झर्लक्क सम्झिन्छु, नेपालमा अवेरनेसकै खाँचो छ, चेतनाकै खाँचो छ। सबभन्दा ठुलो कुरो चेतना। यस्तो जेनेरेसन ग्याप छ हेर्नुहोस्, बाबुआमाले हर कुरा लुकाउँछ, बताउँदैन। हेजिटेसन परम्परागत शैलीमै अहिले पनि छौँ। समाज त्यति बौद्धिक रूपमा चेन्ज भएको म देख्दिनँ, किनभने अहिले पनि तपाईँ विभिन्न ठाउँमा गएर हेर्नुभयो भने धेरै क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ शिक्षादेखि शिक्षा, स्वास्थ्य, सामाजिक घरेलु हिंसादेखि लिएर हर कुरामा हेर्नुभयो भने चेतनाको कमी असाध्यै छ। अब एनजिओ आइएनजिओले ट्रेनिङ दिएर डलर त थुप्रै खर्च गरेका छन्, कहाँ खर्च गरेका छन् थाहा छैन, तर चाहिँ असाध्यै नेपाललाई चाहिएको अहिले अवेरनेस नै हो।
यसको कमी छ।
अस्ति हाम्रो रन्जु दर्शना माननीयले भन्नुभयो बजेट छुट्याइयोस् ट्रेनिङको लागि भन्नुभयो, मलाई असाध्यै चित्त बुझ्यो। त्यो जरुरी छ, प्रत्येक नेपालीलाई काउन्सिलिङ ट्रेनिङको जरुरी छ र सबैलाई अध्ययनको जरुरी छ। पाठ्यक्रम पनि पढ्ने सँगसँगै बाहिरी किताबहरू पनि पढ्न जरुरी छ। तपाईँको पाठ्यक्रमले एउटा गोरेटो देखाउने हो, तपाईँको मान्छेको चेतनाको स्तर वृद्धि गर्ने भनेको बाहिरी किताबबाट हो। तपाईँले एउटा पाठ्यक्रमले एउटा जिउन बाँच्न सिकाउने हो, बेसिक निड्स पुरा गर्न सिकाउला, तर त्योभन्दा माथि चेतनाको स्तर वृद्धि गर्नको लागि तपाईँको चाहिँ के चाहिन्छ त भन्दा तपाईँको बाहिरी पुस्तकहरू पढ्नुपर्छ। अध्ययन गर्ने बानी चाहिँ एकदमै जरुरी छ। भएन भने तपाईँको के हुन्छ भने मान्छेले त्यो चेतनाकै कमीको कारणले मान्छेले आत्मदाह गर्ने हो, आत्महत्या गर्ने हो।
राजनीति हिसाबमा कहीँ न कहीँ तपाईँ पनि लागि नै रहनु भएको छ, तर मैले अब यो कुरालाई पनि तपाईँलाई भन्छु भनेर मलाई याद आयो। जस्तो तपाईँ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सुरुदेखि नै, यो पार्टी बन्दादेखि नै नजिक मैले देख्छु तपाईँलाई, कहीँ न कतैबाट म पनि तपाईँसँग नजिक भएको हिसाबले त्यति थाहा पाउने कुरा मलाई सुविधा भयो। र अहिले पछिल्लो समयमा तपाईँले भर्खर मात्रै पनि जिल्लामा हुने अधिवेशनहरूमा पनि ठुलो भूमिका निर्वाह गर्नुभयो, प्रदेशमा हुने अधिवेशनमा पनि ठुलो भूमिका निर्वाह गरेर भर्खर काठमाडौँ फर्किनु भएको छ।
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो अब कस्तो भन्नुहुन्छ भने मान्छेका इच्छा आकाङ्क्षाहरू विविध हुन्छन्, तर पोलिटिकल्ली म चाहिँ जोडिएको धेरै वर्ष भयो, किनभने समाजलाई रूपान्तरण गर्ने पोलिटिक्सले नै हो। मूलधारको पोलिटिक्स सही भएन भने तपाईँ व्यक्तिले चाहेर, समाज सोसाइटीले चाहेर समाजलाई परिवर्तन गर्न गाह्रो हुन्छ। त्यस कारणले पनि मलाई पोलिटिक्समा जोडिन मन लागेको। म सानो उमेरमा 15देखि 20, 25, 22, 20-22 वर्षको उमेरसम्म मलाई चाहिँ वामपन्थी मन पर्थ्यो।
ओहो,
मलाई चाहिँ हुन त हाम्रो भेग नै गाउँ नै डेमोक्रेट थियो, कङ्ग्रेस विचारधारा थियो, तर कता कता मनमा चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूको एक्टिभिटिज देख्दा झिल्का, अनि पछि फेरि अध्ययन गर्दै गइयो होइन, माओको इतिहास पढियो, माओको इतिहास बहुत मजाले पढेँ मैले।
कङ्ग्रेस, हजुर हजुर, परिवर्तनको झिल्का।
चाइनाको इतिहास पनि मैले खुब मजाले पढेँ। अनि रसियाको, जर्मनको, युरोपकै समग्रै युरोपको होइन, अनि तपाईँको चाहिँ ठुला ठुला चेकोभारादेखि लिएर लेलिनदेखि लिएर कार्ल मार्क्सदेखि लिएर एन्जेलिसहरूदेखि लिएर यी सबको अध्ययन गर्दै जाँदा तपाईँको चाहिँ इन्डियाको ज्योति बसुदेखि लिएर एचडी देवीगौडासम्म नेपालको चाहिँ सबै कम्युनिस्ट नेताहरू भनौँ न, सबलाई अध्ययन गर्दै हेरियो। पुष्पलालदेखि मनमोहन अधिकारीदेखि तपाईँको चाहिँ जीवलाल आश्रित पनि भन्नु पऱ्यो, बिचरा उहाँ पनि हुनुभयो। सबै हेर्दा एकचोटि चाहिँ मदन भण्डारी देख्दा होइन एउटा आकर्षण चाहिँ थियो। बुझ्दै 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 गइयो, पढ्दै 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 गइयो। गएपछि मैले ओशोको एउटा किताब पाएँ, समाजवाददेखि सावधान भन्ने किताब पाएँ। हेर्नुहोस्, त्यो किताबले मेरो यस्तो पर्दा खोलिदियो।
ओहो।
हेर्नुहोस्, त्यो पुस्तकमा के भनिएको छ भने त्यसको सार अंश बताउँछु। जबसम्म समाजवाद के अरे पुँजीको पूर्ण रूपमा विकास हुँदैन तबसम्म समाजवाद सम्भव छैन। र हिजो होला 18औं 19औं शताब्दीमा तपाईँको 20औं शताब्दीमा विभिन्न परिस्थिति थिए होइन, मान्छेलाई दास बनाउने तपाईँको चाहिँ नोकरशाही त्यस्तो प्रथा थियो नि त, कमलरी प्रथा थियो नि।
कमलरी।
त्यस्तै रसियामा, चाइनामा, युरोपमा, जर्मनहरूमा त्यस्तो प्रथा थियो। त्यति बेला लेबर एक्टको लागि लड्नु, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम, 8 घन्टा काम भन्नु, त्यो मलाई एकदमै श्रम शोषण थियो। फ्रीमा काम खाना खुवाएर, दुई छाक खाना खुवाएर मान्छेको श्रम शोषण गरिन्थ्यो। त्यति बेला ठिकै लाग्यो। र अहिलेको यो 20औं शताब्दीको अन्त्यतिर र 21औं शताब्दीमा आइसकेपछि अहिलेको सूचना प्रविधिको युगमा जबसम्म यो संसार पुँजीवादले खायो भनेपछि अब यो पुँजीवाद नै बेस्ट हो। अब पुँजीवाद ओशोले के भन्नु भने पुँजीको पूर्ण रूपमा विकास भयो भने समाजवाद अटोमेटिकली आउँछ। अहिले युरोपमा समाजवाद आइरहेछ हेर्नुहोस्, त्यहाँ कम्युनिस्टै छैनन्, डेमोक्रेट नै छन्, अटोमेटिकली त्यहाँ तपाईँको चाहिँ पुँजीवादको विकास भयो, अहिले मान्छे समाजवादतिर गयो। समाजवाद पूर्ण रूपमा फक्रियो भने फेरि के हुन्छ, साम्यवाद अटोमेटिकली आउँछ।
त्यो समयको माग।
जस्तै तपाईँको ओरेगन टापुमा ओशोले कम्युन बनाउनु भएन, तपाईँको के रेगन, रोनाल्ड रेगन चाहिँ आत्तिए त्यति बेलाका राष्ट्रपति थिए अमेरिकाका। तपाईँको एउटा ओरेगन टापुमै तपाईँको रोल्स रोयमा तपाईँको चाहिँ फोहोरो बोकेर ब्रान्ड भ्यालु नै जिरो बनाइदियो तपाईँको। भनेपछि कम्युनिजम आएन। तपाईँको हजारौँ मान्छेहरूको बस्ती कुनै ताला लाग्दैन थियो, त्यो एउटै मेसमा खाना खान्थे सबैजनाले। भनेपछि त्यो कम्युनिजमको विकास त, असली कम्युनिजमको विकास त ओशोले गर्नुभयो। भनेपछि त्यो पुस्तक पढेपछि म युटर्न भएँ, होइन म अब पुँजीवादैतिर लाग्छु, म समाजवादको भूतबाट म निस्किएर अनि त्यसपछि म डेमोक्रेट भएँ। म अनि त्यसपछि केही वर्ष केही एउटा नेपालकै पोलिटिकल पार्टीमा राखेर बसेर काम गरेँ।
ए हजुर।
अनि त्यहाँ बसेर मैले काम गर्न चाहेँ, म जिल्ला पनि गएँ, केही जिम्मेवारी लिएर काम गर्छु भन्न चाहेँ। तर जिल्लामा यस्तो सिन्डिकेट थियो त्यति बेला हेर्नुहोस्, भागबन्डा गर्ने, बजेटमा हर चिजमा कमिसन हेर्नुहोस्, पुलदेखि लिएर साना साना प्रोजेक्टमा पनि बाँडेर खाने, दलीय तपाईँको सानो दलले सानो बजेट, ठुलो दलले ठुलो बजेट, यस्तो तपाईँको चाहिँ भित्रैदेखि आउँथ्यो कि चित्तै बुझ्दैन थियो। हेर्नुहोस्, पार्टीलाई सहयोग गर्नु पर्यो, उम्मेदवारलाई सहयोग गर्नु पर्यो, भोट माग्न जानु पर्यो, हामी त भोट ब्याङ्क जस्तो सबै कुरा हाम्रो हुने।
ओहो।
अनि तपाईँको जिम्मा लिएर केही काम गर्छु भन्ने हो भने टुरिस्ट भन्ने। र यो टुरिस्टको विषयमा मलाई थोरै बोल्न मन लाग्यो। ए बाबा, सबै तपाईँ हामी सबै जिल्लामा बस्यौँ अरे, गर्ने के हो त जिल्लामा बसेर?
त्यो बसेर के छ?
अनि यहाँ काठमाडौँमा जिल्लामा बिरामी आउँछन्, उपचार गर्न नसकेका मान्छे काठमाडौँ आउँछन्, हामी त उहाँहरूको सेवा हामी यहाँ गर्छौँ। देश विदेश जानु पऱ्यो भने यहाँ आउँछन् होइन, विभिन्न काम त काठमाडौँमा हुन्छ।
यहाँ पनि सहयोग गरेर त गरिरहेछ।
त्यो त हामीले त बाँडिएर काम गरेका छौँ नि। जिल्लामा व्यवसाय भएका साथीहरू जिल्लामा काम गर्ने, केन्द्रमा व्यवसाय भएका केन्द्रमा बस्ने, बिचमा चितवन बुटोलमा हाम्रो कार्यक्षेत्र अथवा हाम्रो जन्म जिल्ला अर्घाँची भएको कारणले केही साथीहरू चितवन बुटोलमा बसेर त्यो बिचको भागमा बसेर काम गर्ने। तर जिल्लामा बस्नेले यस्तो भाष्य सिर्जना गराइदिए कि बुटोल, चितवन र काठमाडौँमा बसेर योगदान गर्नेको योगदानको भ्यालु भएन। जब कुनै जिम्मेवारी लिएर काम गर्न खोज्यो, उहाँहरूले एउटा बिल्ला भिराइदिन्छ टुरिस्ट भनेर बिल्ला।
टुरिस्ट उहाँहरू त कहिलेकाहीँ आउने भन्नुहुन्छ।
यस्तो खतरनाक भाष्य सिर्जना भयो। ल मानिलिनुहोस् काठमाडौँ बाहिरी भएका मान्छेहरू जिल्लामै बसेर काम गर्ने, के काम गर्ने हो त? काम भनेको के हुन्छ त?
त्यो त फरक फरक रोलमा काम गर्ने हो नि त।
सबैको फरक फरक रोलमा काम हुन्छ। अहिले हाम्रो हरि भूषालजी माननीय हुनुहुन्छ, अब उहाँ जिल्लामा बसेर काम गर्ने कि यहाँ संसदमा नियम बनाउने हेर्नुहोस् त।
अनि
तर जिल्लाले के भन्छन् भने खालि काठमाडौँ बसेर हुन्छ, जिल्ला आएर उहाँ कसैको घरमा गएर गोबर फाल्ने होइन होला, मकै खनिदिने होइन होला, उहाँले त संसदमा बसेर आफ्ना जिल्लाका इस्युहरू उठाउने, सभामुख मार्फत तपाईँको चाहिँ मन्त्री परिषद लगायत टिमलाई चाहिँ झकझकाउने, मेरो जिल्लामा बजेट परेन, यहाँ यो समस्या भयो, जिल्लाका समस्याहरू को लागि बोल्ने होला नि त हरि भूषालज्यू त, माननीयज्यू त, होइन र?
यहाँ जिल्लामा चाहियो। अनि
तर जिल्लाले के भन्छ भने ए जिल्लामै बस्नुपर्छ।
आउनुपर्छ जिल्लामा।
त्यो वैयात कुनै तर्कविहीन, कुनै लजिक तय छैन, त्यो क्लियरिटी नभएको मान्छेले एउटा चाहिँ ऊ बोल्यो ऊ बोल्यो ऊ बोल्यो अनि त्यसपछि टुरिस्टको बिल्ला लगाइदिए। ए भगवान्, यसमा कुनै तात्विक न वैज्ञानिक तर्क छ न यसमा आध्यात्मिक तर्क छ, कुनै तर्कै छैन।
यसको मतलब जिल्लामा हुने साथीहरू, त्यहाँ बसेर राजनीति गर्ने साथीहरू पनि के बुझ्नु पर्यो भने हामीले जिल्लामा गरिरहेका छौँ, कसैले प्रदेशमा गर्ला, कसैले यता सङ्घीयमा गर्ला, आफ्नो काम अनुसारको हुन्छ, तर जिल्लाकै लागि गरिरहेको हुन्छौँ हामी।
गर्ला। अनि अनि
जस्तो तपाईँले अर्घाखाँचीबाट काठमाडौँ आउनेलाई सेवा गर्नुहुन्छ भने त्यो त जिल्लाकै मायाले गर्यो नि त।
हो नि, हो नि,
आखिर तपाईँले काठमाडौँ हुँदा त उहाँले सेवा पाउनुभयो, त्यो कुरा चाहिँ जिल्लावासीले बुझिदिनु पर्यो।
हो हो हो। भन्छन् नि के मिठा के तिता भने चाहिँ एउटा उखान थियो नि, के मिठा के तिता भने चाहिँ त्यस्तै कुरा के तपाईँको चाहिँ जिल्लामा चाहिने भौतिक, सामाजिक, आर्थिक सबै तपाईँको चाहिँ मिठा, जिल्लामा गएर केही जिम्मेवारी लिएर काम गर्छु भने मिठा।
काठमाडौँबाट।
र पुरानो जुन पार्टीमा म थिएँ त्यहाँ यस्तो तपाईँको चाहिँ व्यक्तिहरूले घेरिरहेको थिए, हेर्नुहोस् यस्तो सिन्डिकेटेड थियो। यति मात्रै होइन, त्यो पार्टीमा यस्ता साथीहरू पनि हुनुहुन्थ्यो कि अर्को पार्टीबाट भत्ता खाएर त्यो पार्टीमा काम गर्ने व्यक्ति, अर्को पार्टीले नियुक्ति गरेका व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
ओहो, फाइदा लिने
अर्को पार्टीबाट नियुक्ति भएको, किनभने त्यो व्यक्ति भयो भने भोलि तपाईँको त्यहाँका आन्तरिक कुराहरू, गोपनीयताको कुराहरू प्रतिपक्षलाई फाइदा हुने भयो। यस्तो गजबको सञ्जाल थियो। त्योसम्म मैले जिम्मेवारी लिएर काम गर्न पनि खोजेको थिएँ, तर साथीहरूले टुरिस्टको ट्याग लगाइदिनु भयो।
बिल्ला लगाइदिनु भयो। अब तपाईँलाई एउटा कुरा म सोध्दैछु, तपाईँ त भर्खर जिल्ला पनि पुगेर आउनुभयो होइन, त्यहाँ अहिले तपाईँले, किनभने तपाईँलाई पुरानो अनुभव मजाले रहेछ होइन, तपाईँ जसरी व्यावसायिकमा डिस्प्ले हुनुभएको छ, देखिरहनु भएको छ, सबैले तपाईँलाई एउटा व्यवसायी र समाजसेवी भनेर चिन्छन्, त्योभन्दा बढ्ताभित्र तपाईँले अलिक केही समयदेखि नै पुराना पार्टीहरूलाई पनि मजाले नारी समाउनु भएको रहेछ भन्ने कुरा तपाईँको कुराबाट मलाई जानकारी हो होइन।
मजाले मजाले
तर अहिलेको नयाँ पार्टी र त्यहाँ व्यवस्थापन गरेर तपाईँले त्यहाँको सबै कुराहरू गरेर आइरहँदा चाहिँ के पाउनुभयो, केही फरक छ कि अवस्था उस्तै हो?
होइन, यस्तो छ, म अनि मेरो इतिहासमा जोड्दै थिएँ अनि त्यहाँबाट म केही समय फेरि होइन अब यो मेरो लागि रहेनछ, केही समय म व्यवसायमै लाग्छु भने अनि कामहरू पनि बढ्दो रूपमा आयो। पछि थेरापीबाट फेरि म हाइड्रोतिर जोडेँ। हाम्रो एउटा ग्रुप छ, भिजन लुम्बिनी ग्रुप छ। त्यो ग्रुपले एउटा यस्तो नजिर स्थापना गरेको छ, हाइड्रो धनी मान्छेले मात्रै बनाउने होइन, साना साना पुँजी भएका व्यक्तिहरूले पनि 1600-1700 मान्छे मिलेर 25 मेगावाटको हाइड्रो बनेको छ, जसको नेतृत्व जगतबहादुर पोखरेलले गर्नुभएको छ। बुटोलमा त्यति सेयर सदस्य मिलेर अहिले 25 मेगावाटको हाइड्रो जगतजीको नेतृत्वमा बन्यो, बत्ती बल्यो, एउटा नजिर स्थापना गर्नुभयो, हामीले पनि साथ दियौँ। अनि उहाँ पछिल्लो पालि म त्यहाँबाट जिल्लाबाट पुरानो पार्टीहरूले चाहिँ ठाउँ नदिइसकेपछि म चाहिँ भिजन ग्रुपसँग जोडिएर पनि काम गरेँ। र अहिले म बिस्तारै जगतजी लगायतको टिमहरूले होइन जनकजी तपाईँ राजनीतितिर होइन तपाईँ व्यवसाय नै बन्नुपर्छ भनेर अनि म चाहिँ अहिले विभिन्न भिजन लुम्बिनीको ग्रुपका थुप्रै प्रोजेक्टहरू छन् हाम्रा, त्यो मध्येको अहिले वज्रमादीमा जोडिएर मैले हाइड्रोतिर पनि काम गरिरहेको छु।
भनेपछि तपाईँ यचोन मात्रै होइन कि यस्ता व्यवसायहरूमा अहिले हाइड्रोमा पनि एकदमै धेरै नै देखिरहनु भएको छ।
हो, अहिले 31 मेगावाटको त तपाईँको 40% काम भइसकेको छ, त्यो एकदमै फास्ट ट्र्याकमा काम गरिरहेछ।
अहिले पोखरामा त्यो 25को तल पनि हाम्रो 19 मेगावाटको त्यो पनि अहिले एकदमै फास्ट एक्सनमा गएको छ होइन। प्रोजेक्टहरू हामीसँग अरू पनि छन्। अब
अघि मैले सोधेको प्रश्नको एकछिनपछि जवाफ लिउँला। तपाईँले हाइड्रोको त्यो थोरै भोक जगाइदिनु भयो कि जनतालाई पनि। अहिले तपाईँले भन्नुभयो सानो सानो लगानीकर्ताहरूले पनि लगानी गरेर कि मान्छेमा के भाष्य छ भने हाइड्रो भन्नु बित्तिकै टन्न पैसा भएकोले मात्रै यसमा लगानी गर्छ र त्यस्ता मान्छे मात्रै इन्भल्भ हुन्छन् भन्ने खालको भाष्य छ। र तपाईँले भन्नुभयो कि थोरै पुँजी भएका मान्छेहरू पनि यसमा लगानी गर्न सक्छन्, जो उदाहरण हामीले पेस गऱ्यौँ भनेर भन्नुभयो। यसको अवस्था के छ, कसरी चाहिँ यसमा यसको भविष्य पनि कस्तो छ त्योसम्म भनिदिनुहोस् नेपालमा।
हो होइन, हाम्रो मैले यो उहाँलाई क्रेडिट दिनै पर्छ, जगतबहादुर पोखरेलज्यू, उहाँले झन्डै झन्डै 1,25,000को दरले दसौँ हजार तपाईँको हजारौँ मान्छेलाई त्यहाँ जोड्नुभयो। र कसैले 5 लाख, कसैले 10 लाख, कसैले 15 लाख, 20 लाख, त्योभन्दा ठुलो रकम होइन, 20 लाखभन्दा तलैको रकम को तपाईँको झन्डै झन्डै 1500-1700 जना मान्छे जोडिएर इक्विटी कलेक्सन गऱ्यौँ र अरू पैसा त ब्याङ्कले लाउने हो।
हजुर।
त्यसरी जोडेर एउटा नमुना हाइड्रो बन्यो। त्यसपछि हामी पनि विश्वस्त भयौँ र एउटा उहाँ पनि एउटा राम्रो कुशल नेतृत्व गर्ने व्यक्ति हो भन्ने लाग्यो। र अहिले भिजन लुम्बिनीमा अहिले हजारौँ मान्छेहरू जोडिएका छौँ। थुप्रै प्रोजेक्टहरू छन्, विभिन्न कृषि, हस्पिटालिटी, तपाईँको चाहिँ हाइड्रो भयो, आइटीतिर, विभिन्न सेक्टरमा, टुरिज्मतिर काम गर्ने गरी हामीसँग ठुलो समूह छ। र अहिले फेरि एउटा भिजन नेपाल भनेर पनि सुरु गऱ्यौँ हामीले।
हजुर।
तपाईँको चाहिँ अहिले बिबिसी बुटवल पावर कम्पनीको चौथो तलामा हाम्रो अफिस छ। थुप्रै युनिटहरूले त्यहाँ काम गरिरहेछन्। अर्को कुरा रिपेयर एन्ड मेन्टेनेन्स पनि छ होइन, तपाईँको त्यो पनि छ। नेपालभरिका हाइड्रोहरू मर्मत गर्ने एउटा छुट्टै एउटा कम्पनी पनि छ।
ए हजुर।
धेरै टिम मिल्यो भने together every one achieve more भन्छ क्या। टिममा काम गऱ्यो भने धेरै चिज काम गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा राम्रो नमुना हो।
अर्को उदाहरण हो यो, होइन? तपाईँको कुराबाट के थाहा हुन्छ भने मान्छे म एक्लै गर्छु, म एक्लै सफल हुन्छु भनेर हिँडेका मान्छेहरू अन्तत असफल पनि हुन्छन् कति मान्छेहरू, र कति मान्छे थोरैमा जति एचिभ गर्छन् त्यसमै खुसी हुन्छन्। तर सँगै मिलेर समूहमा गरियो भने परिवर्तन सम्भव रहेछ है।
हो। अब एउटा इक्जाम्पल दिन्छु। तपाईँले एउटा फोन किन्नुभयो, महँगै फोन किन्नुभयो, ल मानिलिनुहोस् यो 10 लाखको फोन होला उदाहरणको लागि। यो फोन तपाईँसँग मात्रै भयो भने त के मजा भयो र? यो जति धेरैजनासँग छ त्यति नै कम्युनिकेसन, यो मोबाइलको भ्यालु तब भएको छ, अहिले सबैको हातमा छ भनेर त भ्यालु भएको छ यसको। त्यही पनि पैसा पनि तपाईँले एक्लै कमाएर तपाईँ धनी हुनुभयो भने त्यसको मजा छैन कि। तपाईँका साथी सर्कल सबै सबै हुने खाने भए, सबै सम्पन्न भयो भने त्यसको भ्यालु एउटा छुट्टै हुन्छ कि सबैको मजा आउँछ। त्यही भएर एक्लै खाउँ एक्लै रमाउँ भन्ने त्यो मलाई मजा लाग्दैन। र हाम्रो ग्रुपको अध्यक्षज्यू, भिजन ग्रुप अफ कम्पनीको अध्यक्षज्यू जगतबहादुर पोखरेलको पनि नेचर टिममा काम गर्ने नेचर के उहाँको पनि। त्यही भएर हाम्रो एउटा राम्रो टिमवर्क भएको छ अहिले। हामी टिममै काम गर्न रुचाउने, मलाई पनि टिममा, म पनि टिममा काम गर्न रुचाउने।
तपाईँसँग पनि त्यही हुटुटी थियो कि टिममै काम गर्नुपर्छ भन्ने थियो?
अहिले हाम्रो पनि झन्डै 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 तपाईँको H1मै हाम्रो ठुलो टिम छ, अहिले ठुलो टिम बनिएको छ। तपाईँको H1मै भन्नुहुन्छ भने झन्डै 15,000 जति व्यक्तिहरूले प्रत्येक दिन आएर निःशुल्क अनुभव लिइरहनु भएको छ।
लिनु भएको छ। हजुर हजुर।
अब तपाईँको चाहिँ अहिले हामीसँग पनि ठुलो टिम छ।
प्रत्यक्ष रोजगार पनि छ त्यहाँ, होइन?
280जना त हाम्रा इम्प्लोइ छन् H1मा मात्रै।
अनि
र इम्प्लोइ मात्रै होइन, हामी त ट्रेनिङमै हामीले हाम्रो फुल अडिट पढ्दा मलाई चाहिँ कर अधिकृतले सोध्नुभयो कि यत्रो पैसा ट्रेनिङमा भन्नुभयो। सर विज्ञापनमा 1 रुपियाँ देखाउनुहोस् न भने मैले। विज्ञापनमा हामी खर्च गर्दैनौँ, हामी ट्रेनिङमा अवेरनेस। मैले भने ऐ तपाईँलाई, मैले भन्ने एउटै कुरा हो, सबै आम नेपालीहरूलाई खुब पढ्नुहोस्। ट्रेनिङमा कुनै पनि ट्रेनिङ, चाहे जेसिसले अर्गनाइज गरोस्, चाहे रोटरीले गरोस्, चाहे अरू कुनै अर्गनाइजेसनले गरोस्, ट्रेनिङमा बरु भात नखाएर पनि ट्रेनिङमा पैसा तिर्नुपर्छ भने पनि ट्रेनिङ चाहिँ तपाईँको औँठी बेचेर भए पनि ट्रेनिङ लिनुहोस् भन्छु म।
लिनुहोस्,
किनभने आज म जहाँ छु त्यो एउटा जीवनको टर्निङ पोइन्ट त्यही ट्रेनिङले गराएको कारणले।
त्यसकै कारण हो
त्यही भएर ट्रेनिङ र सङ्गत बहुत ठुलो कुरा हो। सङ्गत राम्रो मान्छेको सङ्गत भयो भने मान्छे जस्तो पृष्ठभूमि होस् त्यसले जीवनमा कायापलट गर्न सक्छ।
सङ्घातले
मैले अहिले जोड्दै थिएँ, पोलिटिकलै कुरा भएको थियो तुलसिंहजी, अनि पुरानो पार्टीको कुरा आएको थियो र त्यसरी म जोडिँदा जोडिँदै त्यसपछि फर्केर म भिजन ग्रुपसँग जोडिएँ।
आएको थियो। हजुर।
म फेरि काममै व्यवसायमै म दत्तचित्त, म अहिले पनि बिहान 5 बजीदेखि राति 9 बजीसम्म काम गर्छु सर।
म के भन्छु भने बिहान 9 बजीदेखि 5 बजीसम्म काम गरेर कहिले प्रगति गर्न सकिँदैन। प्रगति गर्ने हो भने बिहान 5 बजीदेखि राति 9 बजीसम्म गर्नुपर्छ। 5 to 9 होइन, 9 to 5 काम गर्नुपर्छ भन्ने मान्छे हो म। त्यस कारणले म त्यसरी काममा खट्छु। काममा मेरो साथीहरू दङ पर्छ। तपाईँलाई म आज एउटा घटना बताउँछु। अस्ति प्रदेश अधिवेशन थियो राजसभाको। तपाईँलाई थाहा छ म राजसभाको विभागीय सदस्य हुँ।
हो।
अब त इलेक्सन आउँदैछ, अब त पनि निवर्तमान भन्नु पर्यो, पूर्व विभागीय सदस्य भन्नु पर्यो।
हजुर हजुर हजुर।
दाङमा प्रदेश अधिवेशन थियो, रातिसम्म भोटिङ गनिँदै थियो, बिहान गइयो, बिहान भोट काउन्ट गरेर सकियो। सकिसकेपछि 4 जना 5 जना उम्मेदवार हुनुहुन्थ्यो, 51% कटेन, अरू सबै त्यो दौडबाट आउट हुनुभयो, 2 जना मात्रै रहनुभयो। 2 जनालाई सहमति गराउनु पऱ्यो भन्ने भयो। अनि सहमति गराउनलाई अब अहिलेको सभापतिज्यूले ल जनक दाई अब सहमति गराउने काममा तपाईँको भूमिका राम्रै छ, पहिला चाहिँ बुटोलमा पनि निकोलोसलाई पनि मिलाउनु भएको थियो सुलभजी उठ्दा, त्यो यस्ता थुप्रै तपाईँले मिलाएको देखिया छ, यो पनि अब गोपालजीसँग भनेर जिम्मा लगाइदिनु भयो मलाई।
फेरि जिम्मा लगाउनु भयो।
अनि मैले बाबुरामजी उहाँको दाइलाई फोन गरेँ, उहाँ पनि असाध्यै गोपालजीका दुई भाइ पनि my dear रहेछ कि मान्छे, त्यति धेरै डिपली सङ्गत गरेका थिइनँ, बडा जेन्टलम्यान लाग्यो मलाई।
हजुर।
अनि अब भर्खर पार्टी हामी सुरुवात गरेका छौँ, सहमति, सहकार्य, अब सामूहिकतामा विश्वास गर्ने, सहभागितामूलक बनाएर लाने, पार्टिसिपेसनै राम्रो हो नि त भन्ने हिसाबले चाहिँ सहमति भयो। यता सहमति गराउनलाई हाम्रो दिनेशमणि सर र होम छेत्री हाम्रो दिग्गज, अब एउटा इतिहास बोकेका मान्छेहरूलाई पनि लिएर गएर हामी त्यहाँ बस्यौँ। अनि उहाँहरूलाई ल अब धेरै कुरा मिलिसकेको थियो, अब यो गएर त्यहाँ स्टेजमा चाहिँ ऊ गर्न मात्रै बाँकी थियो, घोषणा गर्न मात्रै बाँकी थियो।
घोषणा गर्नु।
अनि त्यहाँ लगाइदिएर म फाट्ट गाडी लिएर फेरि त्यहाँ घोराइमा एउटा सेन्टर छ, त्यहाँ गएर 45 मिनटको लेक्चर गरिहालेँ। होइन कता हो तपाईँ यहाँ, अब यहाँ स्टेजमा सहमति गर्ने बेला भयो भनेर फेरि दिनेशमणि एकजना सरले भन्नुभयो, होम छेत्री सरले भन्नुभयो। अनि दौड्दै गइयो। अनि गइसकेपछि त्यहाँ पनि सहमति भयो। अनि त्यो फोटोसोटो यताउति फोटो सेसन पनि भयो, त्यहाँ काम सकियो अब। अनि तुरुन्त फेरि लमै आएर फेरि म चाहिँ फेरि 1 घन्टा जति त्यहाँ लेक्चर पनि गरेँ, त्यहाँ हेरेँ।
लेक्चर।
अनि तपाईँको चाहिँ काम कसरी भएको छ एउटा स्टाफ मिटिङ गरेर तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ 6 बजेको फ्लाइट थियो काठमाडौँ आउने, फेरि त्यहाँ यताउति कुराकानी गरेर बुद्धहरूमा कुरा गरेर फेरि अगाडिको सिट खाली रहेछ, 3 बजेको 3:20को फ्लाइटमा उहाँहरूलाई काठमाडौँ पठाइदिएर बुटोल आएर फेरि एउटा मिटिङ थियो, त्यहाँ एउटा व्यावसायिक साथी हुनुहुन्थ्यो, उहाँसँग मिटिङ सकाएर फेरि अर्को साथीलाई पनि त्यही बोलाएको थिएँ। अनि उहाँसँग बसेर म त्यो ड्याडी किचन भन्ने छ बुटोलमा तपाईँको चाहिँ उसमा, त्यहाँ गएर बल्ल म लन्च खाएको, 3 बजी लन्च खाएँ। लन्च खाएर म कहाँ गएँ, अर्को दिन जितपुरमा कार्यक्रम थियो, म तल्लो तौलियाको बाटो गएर 9 बजे जितपुर पुगेँ। त्यति बेला ढिला खाएको, खाना खाइएन। अनि त्यसपछि एक दुई ठाउँ फोनसोन गरेँ, अनि चाहिँ यसो किताब बोकेर हिँड्छु, यसो एक दुई हरफ पढेँ, एक प्याराग्राफ पढेर अनि मजाले सुतेँ।
यो बानी रहेछ है सर। त्यो अब तपाईँ उता भनौँ न परदेशमा त्यति ठुलो अब सबैसँग कुराकानी गर्नुपर्ने, त्यहाँ पनि एक खालको मेन्टली प्रेसर त भइ नै हाल्छ नि होइन? सबैतिर प्रेसर हुँदा पनि तपाईँ फेरि उता व्यवसायलाई नै सम्झेर फेरि एच1को क्लास दिन पनि पुग्नु भएको छ कि?
काम त एउटा कुरा मान्नुहोस्, त्यही कामले त्यही व्यवसायले आज मलाई समाजले पत्याउने भएको छु भने त्यो त मेरो पहिलो प्राथमिकता हो। र सकेसम्म मैले भनिसकेँ, हुन त अटो पाइलट मोडमा गएको छ, सकेसम्म कामलाई चाहिँ त्यो थोरै समयलाई म्यानेज गर्ने कुरा रहेछ कि। हेर्नुहोस्, हुन त सबैलाई 24 घन्टा हो, तर समयलाई व्यवस्थापन गर्न सकिन्छ। अल्छी गरेर हाई गरेर तपाईँको चाहिँ अङ्गडाइ लिँदै तपाईँको चाहिँ फेस के अरे मोबाइलमा स्क्रल गर्दै समय बिताउने कि काम गर्ने भन्ने कुरा हो। काम जति पनि काम गर्न सकिन्छ। तपाईँलाई अर्को भन्छु, त्यसपछि म त्यहाँ अर्को दिन जितपुर र 4 नम्बर कार्यक्रम सकाएर त्यहाँबाट 1 बजे हिँडेर बुटोलबाट एकजना साथी पनि आउनुभएको थियो, एकजना मेरो भतिजको हजुरआमा खस्नु भएको थियो, मावलाको हजुरआमा, त्यहाँ हाजिर भएर त्यो मरिपरेको घरमा गएर त्यहाँ बसेर एकैछिन गफ गरियो, सुख दुःख कुरा गरियो। त्यहाँ सघाएर फेरि जिल्लाको पार्टी कार्यालयमा केही साथीहरूको गुनासोहरू पनि थियो, त्यहाँ बसेर त्यो मिटिङ सकाएर फेरि पाणिनीको बाटो, म धेरै वर्ष भएको थियो, भूगोल पनि जान्नुपर्छ भनेर म तपाईँको त्यहाँबाट बलेबाङ गएर 3 बजे खाना खाइयो। बलेबाङ भन्ने ठाउँमा त्यहाँ एउटा कुमाल होटल छ, बडा अर्ग्यानिक खाना खान पाइन्छ। त्यहाँबाट तपाईँको म यता डाँडा कटेरी हुँदै तपाईँको चाहिँ त्यहाँ पाणिनीमा फेरि पाणिनीको गाउँपालिकाको सभापति तपाईँको चाहिँ ईश्वर पोखरेलजीसँग त्यहाँ भेटेर उहाँसँग एकैछिन गफसफ गरेर त्यहाँबाट चाहिँ म तपाईँको तिनगिरी हुँदै अगाडि बढेँ। छहरा, त्यहाँ फेरि छहरामा दुई चारजना राजसभाका साथीहरूसँग मिटिङ गरेर त्यसपछि म त्यहाँबाट डुम्रे निकालेँ। मेरो साथी बाबुराम श्रेष्ठ भन्ने आउनुभएको थियो, उहाँलाई चाहिँ तपाईँको चाहिँ मैले डुम्रे छोडिदिएर 8 बजे ठ्याक्क उहाँलाई डुम्रे छोडेर म स्याङ्जा वालिङ आएर राति 10 बजे सुत्न आएँ। राति 10 बजे सुतेँ। बिहान वालिङ र गल्याङमा केही कामहरू थियो, काम सकाएर तपाईँको चाहिँ म पोखरा आएँ। 2:40 को फ्लाइट थियो। पोखरामा अमर सिंह पथमा दुईजनासँग मिटिङ गरेर अनि एयरपोर्टबाट 2:40बाट फेरि आएर अहिले तपाईँको चाहिँ स्मार्ट रिजोर्टमा एउटा प्रकाश श्रेष्ठसँग एउटा मिटिङ गरेर तपाईँको चाहिँ अहिले म यहाँ पोडकास्टमा आएको छु।
यस्तो प्रेसरमा तपाईँ काम गरिरहनु भएको छ, हिँडिरहनु भएको छ होइन?
अब प्रेसर छैन, मैले म्यानेज गरेको छु।
यो बानी पनि परिसक्यो होला तपाईँलाई।
होइन, कामको एउटा भोक छ, कामको भोक छ कि तपाईँको खुब गर्न मन लाग्छ, म थाक्दिनँ। मेरो साथीहरू पनि कसरी सक्छस् तैँले, कति ट्राभल गर्छस् भन्छ। अब यति गरेर पर्सि यहाँ म्यारियटमा एउटा ट्रेनिङ छ, सबै नेपालभरिका स्टाफ ओनरको एउटा ट्रेनिङ छ। तपाईँको त्यो ट्रेनिङ सकाएर यहाँ दुई चारवटा भोलि मिटिङ सकाएर फेरि पार्टीको अधिवेशन छ तपाईँको चितवनमा, केन्द्रको अधिवेशन छ, फेरि चितवन जाने हो। चितवनको अधिवेशन सकाएर फेरि 10 बजे 10 गतेको फेरि कोरियाको टिकट पनि लिइसकेको छु, कोरियामा मिटिङ छ फेरि। हेर्नुहोस् अब के गर्ने।
हिँडेको हिँडे। अघि हामी कुरा गर्दैछौँ जिल्लाका, तपाईँले जिल्ला अधिवेशन सम्पन्न गरेर आउनुभयो अनि त्यसपछि तपाईँको प्रदेश पनि सम्पन्न,
पालिका छवटै पालिका, छवटै पालिका अनि जिल्ला अनि प्रदेश।
ए त्यो पनि सम्पन्न गर्नुभयो। अनि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो पुरानो पार्टीहरूको अनुभव पनि तपाईँसँग भएको कुरा गर्नुहुन्थ्यो।
बेस गरी
अब हामी नयाँ पार्टी जो अहिले तपाईँ आबद्ध हुनुहुन्छ, हिजो सुरुवाती कालदेखि नै तपाईँ जोसँग हातीमालो गरिरहनु भएको छ, कसरी जोडिनु भयो? अलिकति त्यतातिर जाउँ, राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ।
अलिकति एउटा कुरा त सुरुमा रविजी मिडियामा आएपछि रवि दाई जसले उहाँले एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गर्नुभयो, त्योदेखि नै रवि दाईप्रति मेरो एउटा चाहिँ लगाव चाहिँ थियो, मन पर्थ्यो मलाई। अनि पछिल्लो कालमा उहाँले सिधा कुरा जनतासँग भनेर जसरी राख्नुभयो, सरकारले दुई तिहाईको सरकारले तपाईँको ठुला ठुला पार्टी मिलेर गर्न नसकेको काम जनताका मुद्दाहरू, जनताका दुःख पीडामा रवि दाईले गरेको कृति असाध्यै सराहनीय थियो। मैले एकदमै मजा लाग्थ्यो कि मलाई। अब त्यसमा केही केही र्युमरहरू पनि थिए। त्यो रवि दाईसँग जोडिएर केही बदमासी गर्ने मान्छेले गरेको काम हो। त्यसमा रवि दाई जस्तो क्लियर मन भएको मान्छे, मैले मेरो बुद्धि विवेक पनि त छ नि, मेरो चेतना छ नि त, मेरो साइकोलोजीले त्यो भनौँ, मेरो मनोविज्ञानले त्यो भन्यो, रविजीप्रति म असाध्यै पोजिटिभ।
अनि
अनि जब उहाँले अब यो नयाँ पार्टी खोल्नुभयो, बालेनजीको अभियान आएपछि मेरो पनि बिस्तारै यो पुराना दलहरूले जुन सिन्डिकेट राखेर एउटा चाहिँ तपाईँको चाहिँ भागबन्डाको राजनीति गरेका थिए, प्रचण्डलाई जहिले पनि प्रधानमन्त्री हुनुपर्ने, केपीलाई जहिले पनि प्रधानमन्त्री हुनुपर्ने, शेरबहादुरलाई जहिले पनि प्रधानमन्त्री हुनुपर्ने, सबै तपाईँको चाहिँ हर क्षेत्रमा तपाईँको लेनदेनको हिसाब किताब यो देख्दा देख्दै वाक्क भएको थियो कि तपाईँको चाहिँ त्यो बाटोमा तपाईँको एउटा सानो काम पाँचौँ दसौँ वर्षसम्म काम नहुने। पछिल्लो पालि त यस्तोसम्म भयो कि तपाईँको मालपोतमा जाऊ, मालपोतमा दुःख, एउटा चाहिँ ट्याक्स तिर्न जाँदा पनि तपाईँको घुस खुवाउनु पर्ने,
पुरै जालो।
पुरा जालो तपाईँको। यो गाडी रिनो गर्नु, लाइसेन्स रिनो गर्नु, ट्याक्स तिर्न जाने हो नि त, एउटा दलाल नलाइकन त्यहाँ गर्नै नसकिने। यस्तो अवस्था देखेर आजित जहाँ पनि जहाँ पनि
तपाईँ त झन् व्यवसाय गर्ने मान्छे, ठोकिनु पर्ने।
व्यवसाय गर्ने मान्छे, अनि तपाईँको यस्तो करप्सन देखेर वाक्क लागेको थियो। र मैले एक दिन त्यो बिबिसीले बनाएको एउटा रिपोर्ट छ जर्जियाको, त्यसको केस स्टडी बनाएको छ उसले बिबिसी नेपालीले, नेपालीमा पनि छ। त्यो मैले यस्तो मजाले चारचोटि पाँचचोटि सुनेको थियो। त्यो सुनेपछि सम्भावना त रहेछ त आँट्ने भने।
अब पुराना पुराना सिङ्गापुरका कुरा, चाइनाका कुरा, अब रसियाका कुरा, अरू देशका कुरा सुनिरहेको थियो। अब तपाईँको चाहिँ अमेरिकाकै कुरा बेबी बुमर्सदेखि लिएर तपाईँको चाहिँ थुप्रै राष्ट्रपतिले गरेको तपाईँको चाहिँ इतिहासहरू पढिरहेको थियौँ। तर जल्दो बल्दो जर्जियाको केस स्टडी बिबिसीले बनाएको, तपाईँलाई पनि मिल्यो भने अध्ययन गर्नु होला, बडा राम्रो छ। कसरी त्यो डुबेको देशलाई कसरी निकाल्यो भन्ने कुरा। त्यसपछि यता बालेनजीको मेयरको एक्टिभिटिज, अब रवि दाईको मिडियामा काम गर्दाको त्यो एक्टिभिटिज, पछि पार्टी सुरु गरेपछि गरेको एक्टिभिटिज कसरी जोडिने होला भन्ने थियो मनमा। अनि कता कता कताबाट मेरो एउटा क्लासमेट साथीको व्यवसायी हो बाबुराम पराजुली भन्ने, अहिले संजोगले अर्घाखाँचीको पार्टी सभापति सीता पराजुलीका श्रीमान हुनुहुन्छ।
ओह।
अनि उहाँ चाहिँ जोडिनु भएको रहेछ। अनि एउटा बिहामा भेट भयो, हाम्रै गाउँकी चेलीको एउटा बिहे थियो, बिहा भेट भयो। अनि म त जोडिएँ नि जनकजी, मैले तपाईँलाई पहिलोपटक देखाएँ यो यी भनेर पार्टी सदस्यता देखाउनु भयो। कसरी यो खै यो म पनि जोडिन्छु भनेर। किन यो मैले बाबुरामजीको नाम किन लिएँ भने हाम्रो देशमा थ्याङ्क्सफुलको भावनै छैन।
हो नि।
यदि मैले रासपाबाट मैले राम्रो काम गरेर मैले सम्मान पाएँ भने यो जोड्ने कडी त बाबुराम पनि त हो नि, बाबुराम पराजुली पनि त हो नि।
त्यो समयमा उहाँले जोड्नु भएको थियो र
मनमा थियो, कडी भेटिएको थिएन कि, कडी को भयो त भन्दा बाबुरामजी भयो।
हो हो।
त्यस कारणले गर्दा खोलो तर्नी लौरो बिर्सिनी नहोस् भनेर मैले उहाँको बाबुरामजीको कतै मैले भुल्छु कि भन्ने थियो यदि अन्तर्वार्तामा अथवा यो पोडकास्टमा, तर मैले चाहिँ त्यो सम्झिरहेको थिएँ। बाबुरामजीको कारणले जोड्यौँ, उहाँ र म जोडेपछि अरू साथीहरूलाई पनि जोड्यौँ। अनि जोड्दा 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 थुप्रै साथीहरू जोडिनु भयो। अनि अर्जुन अधिकारी उतै हाम्रो गाउँतिरको एकजना अर्जुन अधिकारीज्यू पनि जोडिनु भएको रहेछ, उहाँ त केन्द्रीय सदस्य भइसक्नु भएको रहेछ। जोडेपछि त्यसपछि मिटिङ गर्ने, छलफल गर्ने, भेटघाट गर्ने, अनि तपाईँको चाहिँ बुद्धनगर एउटा पार्टी प्यालेसमा भयङ्कर ठुलो कार्यक्रम गरेर हेर्नुहोस्, हजारौँजनाको सहभागिता जिल्लाले गर्यो एउटा कार्यक्रम। त्यसमा स्वर्णिम वाग्लेज्यू अहिले हाम्रो अर्थविद, तपाईँको चाहिँ अर्थमन्त्रीज्यू उहाँ पनि आउनुभयो, अहिलेको सभामुखज्यू पनि आउनुभयो, अनि तपाईँको रवि दाई पनि आउनुभयो, पार्टी सभापति पनि आउनुभयो। अनि यस्तो भव्य कार्यक्रम भयो, त्यसको होस्ट मैले गरेँ, उद्घोषण मैले गरेँ त्यो कार्यक्रमको।
ओहो, सुरुवात।
त्यहाँ वैधानिक रूपमा एकदम देखिएर खुलिएर त्यो बुद्धनगरको पार्टी प्यालेसबाट लागियो। अनि पछि सङ्गठन बढाउने, अर्घाखाँची काठमाडौँ सम्पर्क समिति गठन गर्नेदेखि लिएर सबै साथीहरूलाई जोड्ने, भन्छन् गर्ने यताउति। अनि त्यसपछि जिल्लामा कहिले तपाईँको चाहिँ लक्ष्मी तिवारी दिदी, अनि कहिले डाक्टर तोसिमाज्यू मान्यज्यू, कहिले अहिलेको मन्त्री कानुन मन्त्री सविता गौतमज्यू, सबलाई बोक्दै जिल्ला घुमाउँदै 6 जिल्ला लुम्बिनीका 6 जिल्ला घुमाइयो, पुरानो लुम्बिनी अञ्चल 6 जिल्लामा।
पुरा हजुर।
अब हामीले अब यसलाई रोल मोडल बनाऊ, त्यसपछि अगाडि बढौँ भनेपछि हामी होम छेत्री सर, अर्जुन अधिकारी सर, अनि केही अन्य साथीहरू, अनि शङ्कर पोखरेल सर, विष्णुजीहरू, अब थुप्रैको नाम मैले अहिले यहाँ लिन सक्दिनँ, थुप्रै साथीहरू अर्घाखाँचीका साथीहरू जुटेर लागियो। लागेपछि सङ्गठन पनि राम्रो भयो। अनि तपाईँको चाहिँ हरिजीलाई जिताइयो, अहिले मान्य पनि बनाइयो। अहिले यो माहौल, यो तपाईँको अहिले जुन चुपचाप घन्टी छाप माहौल आयो नि, यो माहौल नआएको भए पनि हामीले हरिलाई जिताउँथ्यौँ कि, त्यो थियो हामीसँग, त्यो माहौल बनाएको थियो।
त्यो आँट थियो, त्यो माहौल बनाउनु भएको थियो।
अर्घाखाँची त तपाईँको पहिला कङ्ग्रेसको गढ, पछि टोपबहादुर रायमाझीज्यू पछि कम्युनिस्टको गढ भएको थियो। हेर्नुहोस् कति वर्ष भयो तपाईँको चाहिँ त्यहाँ त सर्लकै एक छापे बनाएको थिए टोपबहादुर रायमाझीज्यूको उसमा पालामा भनौँ न।
पालामा
त्यसपछि अहिले तपाईँको हाम्रो त्यो लेभलसम्मको चाहिँ हामीलाई कन्फिडेन्स थियो कि जसरी जिताउँछौँ भन्ने चाहिँ थियो।
जस सफल हुनुभयो, जिताउनु भयो होइन, र अहिले अझै लागि पनि पर्नु भएको छ अरू अधिवेशनहरूको लागि।
सफल भयो।
र एउटा चर्चा मैले ट्याक्क सुनेको, अब यो हो होइन, तपाईँ पनि यो दौडधुप त छ नै, केही गरिसके पछाडि अझ पदमै बसेर अथवा जहाँनिर स्टियरिङ समाउनु पर्ने त्यही नै समाएर गर्न पाए हुन्थ्यो भन्ने त लोभ लालच त्यो जोकैमा हुन्छ। र मैले सुनेको तपाईँ पनि अब केन्द्रको यो टिममा आउने हल्ला अथवा त्यो त्यस्तो खालको इच्छा राख्नु भएको छ अरे भन्ने सुनेको, कतिको सत्य हो?
पछिल्लो पालि मैले के बनाएको छु भने तपाईँले देख्नुभयो होला सोसल मिडियामा पनि मैले त्यति हल्ला खल्ला त्यति गर्दिनँ। म नेताहरूसँग पनि काममा भेटेँ, छुट्टै गएर नेताहरूसँग भेट्ने, आफ्नो चाहिँ सम्बन्ध गाढा बनाउने त्यो काम पनि गरेका छैन। सम्भवतः अहिलेको सभामुखज्यूले मलाई देख्नुभयो भने नचिन्न सक्नुहुन्छ, रवि लामिछाने दाईले नचिन्न सक्नुहुन्छ सभापतिज्यूले, म अलिकति विराज भक्तज्यूले अलि नजिकबाट चिन्नुहुन्छ होला, किनभने उहाँहरूमा अलि धेरै हिँड्यौँ, हाम्रो इन्ट्रेक्सन अलि बढी भयो। सोभिता गौतम मान्यजीलाई पनि अर्घाखाँची खुब लिएर हिँड्ने हो, 6 जिल्ला गुल्मी अर्घाखाँची लिएर हिँड्ने हो, रूपन्देही, कपिलवस्तु, नवलपरासी, उहाँले पनि नचिन्न सक्नुहुन्छ। केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरूले मलाई नचिन्न पनि सक्नुहुन्छ।
हजुर।
तर म काममा तपाईँको जुनदेखि मैले रासपा जोइन गरेँ, मैले 1 2 3 गरेर म हर मोमेन्टमा सहभागी छु। म हर मोमेन्टमा सहभागी छु। पार्टीको काम पार्टीले खटाए पनि नखटाए पनि हाम्रो अर्घाखाँचीको टिम मिलेर हामीले काम गरेका छौँ। अर्घाखाँचीका धेरै साथीहरू हिडनमा हुनुहुन्छ, पार्टीमा दत्तचित्त भएर खट्ने थुप्रै साथीहरू हुनुहुन्छ। तर हामी खटेका छौँ। तर अहिले धेरै साथीहरूले, प्रदेशका साथीहरूले पनि, जिल्लाका साथीहरूले पनि धेरैले के भन्नुभएको छ भने केही भाइहरूले, केही बहिनीहरूले, केही दाईहरूले, केही दिदीहरूले, केही बाहरूले पनि यतिको मान्छे तपाईँ केन्द्रीयतिर जानुपर्छ भनेर चाहिँ धेरैले भनेको कारणले मैले कामको मेरो मूल्याङ्कन भएछ क्या हो, ठिक छ, why not.
तपाईँहरूको सबैको माग हो भने, इच्छा हो भने साथ
तपाईँहरू सबैले लायक ठान्नुहुन्छ भने म त्यसै मलाई चाहियो भने दौड्दिनँ, म दौड्दिनै भनेको थिएँ मैले सुरुमा। पार्टीलाई आवश्यक पर्छ र लायक ठान्छ पार्टीले भने म जस्तो पनि जिम्मेवारी लिन तयार छु भनेर चाहिँ धेरै पहिलादेखि भनेको थिएँ। म 2 वर्ष पार्टी सदस्य मात्रै भएर प्रत्येक कार्यक्रममा कुनै तपाईँको पदमा नबसिकन, कुनै पोर्टफोलियो बिना नै मैले काम गरेँ।
पदमा नबस्दा पनि पार्टीका लागि काम गरियो।
2 वर्षपछि बल्ल साथीहरूले आफै कुरा गरेर तपाईँ विभागतिर आउनुपर्छ भन्नुभयो। अहिले म चाहिँ केही वर्ष म विभागमा काम गरेँ। तपाईँको चाहिँ अब त चुनाव हुँदैछ, विभाग अब निवर्तमानै भन्नु पर्यो।
छिटै अब चुनावबाट तपाईँले नजिक त पुग्नुभयो, तर ठ्याक्कै म यो पदको लागि अथवा यसमा म जाँदैछु अथवा यो गर्दैछु भनेर चाहिँ भन्नु भएन।
अब म केन्द्रीय सदस्यको लागि धेरै साथीहरूले
ए, त्यहाँ इच्छा राख्नु भएको छ।
खुल्लातिरबाट लड्नुपर्छ तपाईँ भनेर भन्नुभएको छ। मेरो इच्छा पनि देशभरिकै तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधिको भोट पाएर उहाँले चाहिँ योग्य ठान्नुभएछ भने पार्टीमा बसेर काम गर्ने मन चाहिँ छ मजाले।
अवश्य तपाईँ जस्तो व्यवसायमा सफल भएको मान्छे र हिजो पार्टीलाई दुःख पर्दा होस् या सुरुवाती अवस्थामा कुनै स्वार्थ बिना कुनै पदमा नबसेर पनि अर्घाखाँचीदेखि लिएर लुम्बिनीका थुप्रो ठाउँमा, देशका विभिन्न ठाउँमा दौडेर आफ्नो समय दिएर होइन हरेक कुराबाट सहयोग गरेको व्यक्तिलाई अवश्य पनि नेपालभरिका जति पनि रासपा समर्थक हुनुहुन्छ, यो भित्र हुनुहुन्छ, जति पनि त्यहाँ अधिवेशनमा आउनुहुन्छ, उहाँहरूले पक्कै पनि एकपटक विचार गरेर जनक भुसालको नाममा एकपटक सोच्नुहुन्छ, यतिको क्यापेबल मान्छे केन्द्रीय सदस्यमा आउनुपर्छ भन्ने कुरा लाग्ला।
हो, म पनि पूर्ण आशावादी चाहिँ छु।
यहाँलाई शुभकामना छ। अग्रिम यहाँ अगाडि बढ्नुहोस्।
thank you sir, धन्यवाद।
अब यो रासपाको कुरा गर्दै गर्दा अलिकति चुनौतीहरू पनि देखिराखेका छन् होइन? तपाईँ यता नजोडिँदा पनि तपाईँले अघि भन्नुभयो हिजो काम पर्दा म जोडिएँ, तर अहिले मलाई रवि लामिछानेले नचिन्न पनि सक्नुहुन्छ भेट्दा होइन, तर म काम त गरिराखेको छु भनेर भन्नुभएको छ। तर अहिलेका पछिल्लो समयका रासपालाई ठ्याक्कै चुनौतीहरू के देख्नु भएको छ, जहाँ तपाईँ म ह्यान्डलिङ गर्छु, यो सहयोग गर्छु भनेर तपाईँ म पनि केन्द्रीय सदस्य बन्छु भनेर जो आँट गरिरहनु भएको छ नि, त्यसको पछाडि त यहाँ पुगेँ भने मैले यो गर्छु अथवा यो पार्टीलाई यसरी अगाडि हिँडाउँछु भन्ने केही न केही मनमा त तपाईँको छ। भनेपछि अहिलेका तत्कालीन चुनौतीहरू के हुन्, कसरी चाहिँ अगाडि बढ्नुपर्छ पार्टी?
अब रासपामा जोडिएका साथीहरू मनशुद्धि र भावशुद्धिका साथ लाग्नु भएको छ। नियत सफा छ, नियतमा खोट छैन, केही गर्ने हुटुटी पनि बेसकरी छ, यसमा शङ्का छैन। तर उहाँले शब्दको जाल, तपाईँको त्यो चाणक्य नीति भन्छन् नि, त्यो खुराफाती नीति उहाँहरूले जान्नु भएको छैन। जस्तै अहिले ट्रोल बनाइएको छ सुनिल लम्सालज्यूलाई, हिजो यही समाजले यस्ता फटा यी ठेकदारहरूलाई चाहिँ ठोक्नुपर्छ भन्ने समाज पनि त हो नि। हुनला एउटा मन्त्री जस्तो मान्छेले यसरी बोल्नुभयो अथवा बोल्नु भएन, अब त्यो आउला होइन। अब अहिले त मिडियाका पनि विभिन्न खेलामेला हुन्छन्, एआईको जमाना छ, अब त्यो हो कि होइन थाहा छैन।
एआईको जमाना छ।
त्यो उहाँहरूले प्रष्ट रूपमा स्पष्टीकरण दिनु परेको खण्डमा दिनु होला होइन, उहाँ त्यो पछि आउला त्यो कुरा। तर त्यो दुःख दिएको देख्दा भित्रबाट त्यो निस्वार्थ मनले छल कपट भएको भए यस्तो बोल्नुहुन्न भन्ने पनि आउन सक्थ्यो। त्यो देखेपछि अलि चाहिँ त्यो तपाईँको चाहिँ खुराफती नजानेको कारणले गर्दा उहाँले प्रष्ट भन्नुहुन्छ
सिधा भन्नुभयो उहाँले, काम हुनुपर्छ, कसरी हुन्छ।
हुनुपर्छ, त्यो छिट्टो कार्य सम्पादन गर्ने हुटहुटी छ। सँगसँगै मान्छेले त शब्द भाव हेर्दैन, भाव उहाँको भाव कस्तो थियो त त्यो हेर्दैन के, उसले शब्द हेर्छ, के बोल्यो त त्यसलाई ट्रोल बनाइन्छ। अब माननीयज्यू ए सभामुखज्यूले त्यो माइकको कुरा हेर्नु न, मुसुक अब डिपिआर हाम्रो सभामुख जस्तो हो, my dear मान्छे, मैले अहिलेसम्म देखेँ राम्रो सङ्गत गरेको छु म, यस्तो मजाको हुनुहुन्छ उहाँ, यति भावशुद्धि र मनशुद्धि भएको, क्ल्यारिटी भएको के, त्यो कलकल बगेको खोला जस्तो हुनुहुन्छ कि, सफा क्लिन त्यस्तो मान्छे। अब हाँसेर मुस्कान, रेउगाईमा म त काम गरेको, मुस्कानको दान गरौँ भन्छ क्या त्यहाँ, हाँसेर भन्नुहुन्छ, भन्नुभएको छ त्यहाँ, मजाले हाँस्नु भएको छ नि त। लड्ने मान्छेले त दान गरे पनि खुसी दान गर्ने हो, घृणा दान गर्ने होइन, माया प्रेम हाँसो दान गर्ने हो, रोदन दान गर्ने होइन।
अब हामी रासपाकै कुरा गरिरहँदा अब धेरै कुरा तपाईँलाई भनिसक्नु भएको छ। अब छोटो छोटोमा म केही तपाईँका मनका कुरा बुझ्ने कोसिस गर्छु। जस्तो तपाईँ अघि पनि रवि लामिछानेको बारेमा ब्रिफिङ गरिसक्नु भएको छ, अहिलेको अवस्थामा रवि लामिछानेलाई छोटोमा के भन्नुहुन्छ, कस्तो रूपमा लिनुहुन्छ है?
हिरो, युग पुरुष, निडर, साहसी, दुनियाँ तपाईँको चाहिँ इतिहासमा हामी हेरेका थियौँ नि, शासकहरूले ऊ नेल्सन मण्डेलालाई जसरी दमन गरिएको थियो, प्रजातान्त्रिक मुलुकमा पनि यसरी दमन गरेको सायद यो तपाईँको चाहिँ पहिलो रेकर्ड होला। जसले यति त हामीले पनि बुझ्छौँ नि, जसको सहकारीमा तपाईँको चाहिँ एउटा फर्म भरिएको छैन, सहकारीको सदस्य छैन, त्यो मान्छे कहिले सहकारी ठग हुन्छ? तर यस्तो भ्रम सिर्जना गरियो कि त्यो सबै मान्छेलाई त सबै कुरा थाहा हुँदैन नि। आम नेपालीहरूलाई त जसरी मेनिपुलेट गर्यो त्यसरी मेनिपुलेट, धेरै त मेनिपुलेट भइहाल्छन्।
नेपाल बिगार्ने मुख्य नेता कि प्रणाली?
नेतै हो, व्यक्ति नै हुन्छ। प्रणाली त योभन्दा स्वच्छ राम्रो प्रणाली के हुनसक्छ?
तपाईँ राजनीतिमा एक्टिभ भएर अब लाग्दै हुनुहुन्छ कि भ्रष्टाचार अन्त्य हुन सक्छ नेपालमा?
भ्रष्टाचार भनेको अब यो फिलोसफिकल्ली पनि हो र संसारका विद्वानहरूले 100% भ्रष्टाचार निर्मूल हुन सक्दैन भनेर भन्छन्। तपाईँको अटोक्रेसी मुलुकहरूमा पनि भ्रष्टाचार गरेर फाँसी लगाएका इतिहासहरू पनि छन्। भ्रष्टाचार हुन्छ तर के अरे शून्य हुँदैन, न्यूनीकरण गर्न सकिन्छ।
तपाईँ त व्यावसायिक मान्छे पनि हुनुहुन्छ, त्यो भएर युवाहरू किन विदेश पलायन भइरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
यो सिस्टमप्रति भरोसा नभएर, यो राजनीतिले जुन किसिमले गोरेटो कोर्नुपर्ने थियो त्यो गोरेटो नकोरेको कारणले गर्दा।
तपाईँले नसोचेको हुनसक्छ यो क्वेसन चाहिँ। यदि तपाईँ भोलि समयले माग्यो र नेपालको प्रधानमन्त्री बन्ने अवसर आयो भने पहिलो निर्णय नेपालको लागि के गर्नुहुन्थ्यो होला?
यो बडा हाइपोथेटिकल क्वेसन गर्नुभयो। त्यहाँसम्म हुन त भिजन भनेको कस्तो हो भने तपाईँको सपना देख्ने मान्छेहरूको सपना पुरा हुन्छ, तर अरू अरू कुरामा मेरो ठुलो ठुलो सपनाहरू छ, तर पोलिटिकल्ली म त्यहाँसम्म पुगेको छैन। तथापि के पो जान्छ र होइन, तपाईँले सोधिहाल्नुभयो। ठ्याक्कै पहिलो नै भन्ने कुरा त के हुन्छ र, तर मैले चाहिँ एउटा राजनीतिक मूलधारलाई सुधारेर, मेन कुरा त पोलिटिक्स नै हो, सुधारेर तपाईँको चाहिँ देशलाई समुन्नत बनाउनको लागि देशका विज्ञ विज्ञ मान्छेहरू जो ओझेलमा हुनुहुन्छ। लिडरको के हुन्छ भने लिडरले घोषणा गर्छ, लिडरसँग त्यो लेभलको इन्फर्मेसन, त्यो लेभलको टेक्निकल नलेज, त्यो लेभलको विज्ञता हुँदैन लिडर्सको। लिडर्सले अकल्पनीय सपना देख्छ, जो समाजले, जो विद्वानहरूले देख्न सक्दैनन्, लिडर्सले त्यो सपना देख्छ।
हजुर, सबैभन्दा लाइफमा एकदमै बढी विश्वास गर्ने व्यक्ति जोसँग तपाईँ एकदम ढुक्क हुनुहुन्छ?
अहिले त मैले राजनीतिक रूपमै राजनीतिकै कुरा चलिरहेछ। मैले यो देशमा सबभन्दा मैले विश्वास गर्ने पात्रको रूप त अहिले त मेरो रवि लामिछाने नै हो।
पैसा कि शक्ति, एकदम छोटोमा भन्नुहोला एक लाइनमा, यो ऱ्यापिड फायर हो।
पैसाकै शक्ति, यो दुइटामा एउटा चुज गर्नै पर्छ।
एउटैबाट गर्नुपर्छ, किनभने तपाईँले पैसा पैसा पनि भनिरहनु भएको छ, व्यावसायिक व्यक्ति हुनुहुन्छ।
किनभने मैले अहिले पनि भने पुँजीको विकास नभइकन समाजवाद आउँदैन भने जस्तै पैसा
राजनीति कि व्यवसाय?
यो त प्यारलालले नै गएको छ। म एउटा त मात्रै त भन्नै सक्दिनँ, किनभने अङ्ग्रेजीमा एउटा कहावत छ, rise yourself to help mankind भन्छ। त्यही भएर पहिला आफू राइज नभइकन पोलिटिक्स गरेर पनि तपाईँले अरूलाई सहयोग गर्न सक्नुहुन्न। पोलिटिक्स भनेको सहयोग गर्न जाने हो, आर्थिक उन्नति गर्नको लागि जाने होइन। त्यही भएर चाहिँ यो दुइटै सँगसँगै लानुपर्छ।
तपाईँ टिकटक पनि चलाउनुहुन्छ?
कहिलेकाहीँ म त फेसबुकै भन्छु,
फेसबुक कि टिकटक? रवि लामिछाने कि पुराना दल?
डेफिनेटली रवि लामिछाने यार।
सफलता कि सन्तुष्टि?
गहिराइमा त सन्तुष्टि नै हो, गहिराइमा त सन्तुष्टि, सफलताले सन्तुष्टि प्राप्त गरेन भने त त्यो सफलताको के मजा भयो र, सन्तुष्टि नै हो।
किताब कि मोबाइल?
किताब किताब अनि नेपालै हो नि, स्वर्गै छ त हाम्रो देश।
यसमा सोच्नै परेन नि। विदेश कि नेपाल? विदेशका धेरै देश घुम्नु भएको छ, यो कुरा चाहिँ गर्न मैले भ्याएन, एकदमै धेरै देश घुम्नु भएको छ।
मैले थुप्रै देश घुमिसकेको छु।
एक शब्दमा नेपाल,
नेपाल त स्वर्ग हो, यसलाई स्वर्गै बनाउने हो।
एक शब्दमा आरएसपी राजसभाको बारेमा।
अब यो देश नेपालीले आशा गरे जस्तो देश बनाउने आरएसपी नै हो।
अन्तिममा म तपाईँलाई नै चान्स दिन्छु, जनक भुसाल एक शब्दमा कसरी भन्नुहुन्छ आफूलाई?
जनक भुसाल एक शब्दमा, यो त बडा जटिल भयो। म एउटा चेतनशील प्राणी हो, मसँग विवेक छ, चेतना छ। एक शब्द भन्नु अलिक धेरै एक शब्दमा व्याख्या गर्न सकिँदैन। र म बाँच्नको लागि खाने हो, खानको लागि बाँच्ने मान्छे होइन। र जीवनमा मान्छेको जीवनलाई कसरी लिएको छु भने मैले आत्मसन्तुष्टिको रूपमै लिएको छु। र यो धरतीबाट बिदा हुँदा पनि केही सत्कर्म गरेर कसले यसको मूल्याङ्कन गर्ने म आफै हो, फेरि अरूले मलाई मूल्याङ्कन गर्न गरोस् भन्ने म चाहँदैन। यसको मूल्याङ्कन मैले आफै गर्छु र जीवन र जगतलाई बुझेको छु। मैले राम्रै कर्म गर्छु र म लर्निङ एटिट्युड भएको मान्छे हो। मैले सिक्ने कुरामा विश्वास गर्छु।
ओहो, अब अन्तिममा हामी छौँ। धेरै कुराहरू छुटपुट भएका छन्, मैले फेरि अर्को पार्टमा तपाईँसँग कुराकानी गर्नेछु। अहिले तपाईँ अब केन्द्रीय सदस्यको लागि क्यान्डिडेट हुनुहुन्छ, त्यो भएर त्यसलाई अलि बढी फोकस गरेर राजनीतिक कुराहरू पनि गरियो। हुन त तपाईँसँग घन्टौँ व्यावसायिक छलफल हुनसक्छ, तपाईँसँग त्यति लामो अनुभव छ देशको विदेशको, त्यो कुरा फेरि अर्को पार्टमा व्यावसायिक कुरा गरौँला, फेरि राजनीतिक कुरा गरौँला।
हो
त्यो पोडकास्टका पार्टहरू क्याटेगोरी छुट्याएरै गर्नुपर्ने हुन्छ।
हो,
एक व्यक्ति हुनुहुन्छ, तपाईँसँग अनुभव चाहिँ फरक फरक सेक्टरमा छ, त्यो हिसाबले हामी कुराकानी गर्न सक्छौँ।
छ छ छ।
अन्तिममा आवाज पोडकास्ट हेरेर बस्ने तपाईँ क्यान्डिडेट पनि हुनुहुन्छ, हाम्रो तर्फबाट शुभकामना छ आवाज केन्द्रको तर्फबाट। र मैले अन्तिममा आएर भनिदिएँ तपाईँ आवाज केन्द्रसँग पनि सम्बन्धित हुनुहुन्छ, त्यो भएर हाम्रो तर्फबाट, टिमको तर्फबाट तपाईँलाई शुभकामना छ, शुभेच्छा छ। अन्तिममा केही भन्न मन छ भने भन्नुहोस्।
त्यस्तो त अब सबै कुरा तपाईँले सोधिसक्नु भएको छ होइन। अब अर्को पार्ट टूमा धेरै कुरा गरौँला। अन्त्यमा म के भन्छु भने म सम्पूर्ण रासपाका प्रतिनिधिहरूलाई जो चाहिँ चितवनमा हुन गइरहेको यो ऐतिहासिक महाधिवेशनमा आउँदै हुनुहुन्छ, यो महाधिवेशनमा आउने सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्छु भने मैले एकचोटि पार्टीको केन्द्रीय सदस्य भएर चुनाव लड्दैछु। खुल्ला तर्फबाट लड्ने विचार बनाएको छु म।
यहाँहरूले एकचोटि मलाई पनि कसी लगाउनु होला, एकचोटि काम गर्ने मौका दिनु होला। म पार्टीको जिम्मेवारीमा बसेर राम्रो पार्टीलाई योगदान गर्नेछु भन्ने सङ्कल्पका साथ यहाँहरूलाई यो तपाईँको चाहिँ सङ्कल्प प्रस्तुत गर्न चाहन्छु।
हस्, यो अवसर तपाईँलाई प्रदान हुनेछ। धेरैले यो आवाज पोडकास्ट हेरिरहँदा, तपाईँका विचारहरू सुनिरहँदा यत्तिको मान्छे राजसभामा केन्द्रीय सदस्य भएर आउनै पर्छ भन्ने लागेको छ। शुभकामना छ सर, धन्यवाद।
धन्यवाद, धन्यवाद।